सो हाम्रो टपिक चाहिँ वेब टेक्नोलोजी अथवा टुल्सहरू चाहिँ अहिले मार्केटमा के के युज भइरहेको छ, के के कुराहरू चाहिँ छ, के के कुरा युज भइरहेको छ, त्यो कुराहरू चाहिँ आज म तपाईँहरूलाई सेयर गर्छु। सो आजको सेसनमा जानुभन्दा अगाडि चाहिँ तपाईँ सबैजनाले HTML, CSS, जाभास्क्रिप्टमा फ्यामिलियर हुनुहुन्छ अथवा ओभरअल वेबको केही फ्यामिलियर हुनुहुन्छ, काम गर्नुभएको छ? एनिवान? च्याटमा लेख्दा नि हुन्छ, ह्यान्ड रेज गर्दा नि हुन्छ। सबैजना फ्यामिलियर त हुनुहुन्छ नि होइन, HTML, CSS, JavaScript अथवा बेसिक अफ वेबमा अलिकति केही काम गर्नुभएको छ भने पनि सजिलो हुन्छ। सो आज हामी त्यही विषयमा कुरा गर्छौँ है, किनकि यसको लागि चाहिँ तपाईँलाई बेसिक प्रोग्रामिङ त थाहा हुनु पऱ्यो र अलिअलि वेबमा काम गर्नुभएको छ भने यसको तपाईँहरूको लागि अभियसली पनि यो इफेक्टिभ हुनेवाला छ। नत्र एकदम बिगिनर हुनुहुन्छ भने अलिकति यो चाहिँ अलिकति नबुझेको पार्ट हुनसक्ला होइन, कुनै कुनै चिजहरू, बट म सक्दो तपाईँहरूलाई चाहिँ एकदम बुझाउने प्रयास गर्छु। र यो सेसनबाट चाहिँ तपाईँले के टेक अवे गर्न सक्नुहुन्छ भन्दाखेरि यो यहाँ टपिकमै मेन्सन गरिएको छ होइन। सो के के टुल्सहरू युज भइरहेको छ वेबमा चाहिँ, इन्टायर हामीले HTML, CSS, JavaScript अथवा कोडिङ मात्र देख्छौँ नि, त्यो बाहेकको टेक्नोलोजीहरू के के युज हुन्छ, सर्भरहरूको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू म तपाईँहरूलाई बेसिक एउटा म्याप जस्तो चाहिँ देखाउँछु, बुझाउँछु होइन। र त्यही अनुसार चाहिँ तपाईँले आफ्नो वेबको जर्नीलाई अझ एक्सपान्ड गर्न सक्नुहुन्छ है। र यो चाहिँ मैले आज यो सेसनमा भन्ने कुराहरू चाहिँ एकदम भेराइ हुनसक्छ ल। तपाईँको चाहिँ कम्पनी अनुसार कुनले कुन टुलहरू युज गर्न सक्नु होला, प्रोजेक्ट अनुसार कुन प्रोजेक्टको चाहिँ कुन रिक्वायरमेन्ट हुन्छ त्यही अनुसार डिफ्रेन्ट टेक्नोलोजीहरू, फ्रेमवर्कहरू युज होला होइन, अथवा टिम मेम्बरको एक्सपर्टिज अनुसार फरक हुनसक्छ ल। सो यो चाहिँ मैले भन्ने चाहिँ एउटा पाटो हो, एउटा चाहिँ टुल्स एन्ड टेक्नोलोजीको सेट्सहरू हो होइन, यसको ग्रुपहरू हो। यो चाहिँ एकदम डिफर हुनसक्छ होइन, यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो है। र मोस्टली चाहिँ मैले जाभास्क्रिप्टमा गर्ने भएर चाहिँ सो त्यो पार्ट लिएर चाहिँ म तपाईँहरूलाई त्यसमा चाहिँ अझ क्लियरली बुझाउँछु है त। ओके, अब वेबमा हामीले क्याटेगोरी गर्ने हो भने वेबमा हामीले जहिले पनि दुईवटा चिज देखिरहेको हुन्छ नि होइन। एउटा चाहिँ भिजुअली देखिने चिज, तपाईँले चाहिँ वेबसाइटमा गएर चाहिँ कमेन्ट देख्नुहुन्छ, लाइक गर्नुहुन्छ होइन, थम्स अप गर्नुहुन्छ। सो बेसिकली यहाँ देखिरहनु भएको छ नि सबै चिजहरू होइन, यो वेबसाइट त हो नि हो, गुगल मिट होइन। सो तपाईँले कतै माउसबाट इन्टरेक्ट गर्न सक्नुहुन्छ, इन्टर अठाएर केही गर्न सक्नुहुन्छ होइन। सो एउटा इन्टरेक्ट गर्ने पार्ट भनेको चाहिँ हामीले युजरले देख्ने, क्लाइन्टले देख्ने भनेको फ्रन्ट एन्ड पार्ट भयो होइन। सो यसमा पनि जान्न पर्ने कुराहरू थुप्रै छ। अनि ब्याक एन्ड भनेको तपाईँको चाहिँ यसलाई प्रोसेस गर्नको लागि, जस्तो तपाईँले केही क्लिक गर्दाखेरि अथवा फोटो अपलोड गर्दाखेरि चाहिँ हाम्रो डेटाबेसमा अथवा हाम्रो कम्प्युटरमा सर्भरमा कसरी राख्ने त, सो त्यो कुराहरू ह्यान्डल गर्ने कुरादेखि लिएर रिक्वेस्टको कुराहरूलाई प्रोसेस गर्नेदेखि लिएर होइन, त्यो चाहिँ हामीले ब्याक एन्डमा गरेर हुन्छ। त्यो पनि म तपाईँहरूलाई एकदम डिटेलमा बुझाउँछु है अहिले। र यो वेबको चाहिँ डिफ्रेन्ट एलिमेन्टहरू हो, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू हो। अनि त्योपछि हामीले चाहिँ जुनसुकै कोडिङ गर्दाखेरि चाहिँ त्यो कोडिङ चाहिँ अथवा त्यो लेखेको चाहिँ चिज चाहिँ राम्रो चाहिँ एउटा क्वालिटीको बनोस् भन्नको लागि चाहिँ हामीले चाहिँ क्वालिटी एस्योर गर्नको लागि चाहिँ क्युएहरू गरिन्छ होइन। तपाईँले म्यानुअल टेस्टिङ पनि गर्न सक्नुहुन्छ, टेस्टिङ कुराहरू पनि आउँछ वेबमा। र यो वेबमा मात्र नभइकन टेस्टिङ कुरा तपाईँ मोबाइल एपमा पनि आउँछ, अरू अरू सिस्टम्सहरूमा पनि आउँछ है। र त्योपछि डेभअप्सको कुरा आयो। र डेभअप्स भनेको पनि अब वेबको अर्को पार्ट हो। अब यो चाहिँ कुनै फुल स्ट्याक डेभलपरले पनि डेभअप्सको काम गरिरहनुहुन्छ अथवा कुनै कुनै कम्पनी अथवा धेरै जस्तो कम्पनीमा चाहिँ अहिले चाहिँ डेभअप्स इन्जिनियर भनेर छुट्टै तपाईँको त्यसको लागि चाहिँ रोल नै हुन्छ कि जब डिस्क्रिप्सन नै हुन्छ, र त्यही अनुसार उनीहरूले चाहिँ यो डेभअप्सको काम गर्छ है। यो पनि के हो म तपाईँहरूलाई एकछिनमा बुझाउँछु है। र अर्को चाहिँ सिस्टम डिजाइनको कुरा आउँछ होइन। सो सिस्टम डिजाइन तपाईँको वेबसाइट अथवा वेब एप्लिकेसन बनाउँदाखेरि मात्र होइन, तपाईँको जुनसुकै सिस्टम बनाउँदाखेरि कि तपाईँको चाहिँ ब्याक एन्डको इन्फ्रास्ट्रक्चर मात्र सेटअप गर्दा होस् अथवा मोबाइल एप्लिकेसन बनाउँदा होस् होइन, सबैको सिस्टम डिजाइन हुन्छ कि लाइक त्यसलाई चाहिँ कसरी प्रोसेस गराउने, त्यसलाई चाहिँ कसरी यहाँ चाहिँ राख्ने, कसरी यसलाई इन्टरेक्सन गराउने एउटा कम्पोनेन्टदेखि एउटा सर्भिसदेखि अर्को कुराहरू होइन, त्यो सबै सिस्टम डिजाइनभित्र आउँछ है। र हामीले वेबमा छुटाउनु नहुने कुरा अथवा जुनसुकै हामीले चाहिँ टेक्नोलोजीमा छुटाउनु नहुने कुरा चाहिँ सेक्युरिटी कुराहरू हो। सो सेक्युरिटीमा पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ है। सो ओभरअल हामीले चाहिँ वेब भनौँ अथवा वेब एप्लिकेसन भनौँ अथवा वेबसाइट भनौँ होइन, सो यसमा डिफ्रेन्ट लेयरहरू हुन्छ होइन, डिफ्रेन्ट चिजहरू चाहिँ हुन्छ होइन। र हामीले चाहिँ as a overall full stack developer भनेर चाहिँ एउटा टर्म आइरहेको हुन्छ होइन। फुल स्ट्याक भनेको ब्याक एन्ड सबै फ्रन्ट एन्ड सबै गर्ने भनेर होइन। बट एज अ जेनरल वेबमा हेर्नुहुन्छ भने यस्तो यस्तो कुराहरू चाहिँ आउँछ र अरू अरू कुरा पनि थुप्रै आउँछ ल। मैले चाहिँ यहाँ छवटा मात्र मेन्सन गरेको छु। र यो चिजहरू चाहिँ राखेर हाम्रो एउटा वेबमा चाहिँ हाम्रो वेबसाइट देखिन्छ, अनि त्यो चाहिँ हामीले केही चेन्ज गर्दाखेरि वेबसाइटमा अपडेट आउँछ होइन, युजरले केही इन्टरेक्ट गर्दाखेरि हाम्रो डेटाबेसमा बस्छ। सबै यो चिज सबै मिलेर बन्ने हो कि है, सबै यो चाहिँ मिलेर बन्ने एउटा पाटो हो कि वेब एप्लिकेसनको। तपाईँको सुरुकोदेखि लिएर अन्तिमको एन्डसम्म प्रोसेस हुने बन्ने चिजहरू यो कुराहरू चाहिँ आउँछ है। र तपाईँहरूले चाहिँ अहिले चाहिँ कसैले फ्रन्ट एन्ड गरिरहनु भएको छ होला, कसैले ब्याक एन्ड मात्रै गरिरहनु भएको छ होला, कसैले फ्रन्ट एन्ड र ब्याक एन्ड गरिरहनु भएको छ भने यो कुराहरू पनि छ है भन्नको लागि मैले यो चाहिँ यहाँ लेखेको है। र यसमा अरू अरू कुरा पनि आउँछ, एन्ड मेनी मोर भनेर चाहिँ मैले यहाँ चाहिँ राखेको छु, जुन चाहिँ तपाईँको चाहिँ एनालाइटिक्सको कुराहरू होला, सिस्टम तपाईँको के भइरहेको छ, अब त्यसलाई चाहिँ स्केल अप गर्ने, स्केल अप डाउन गर्ने, सो त्यो कुराहरू चाहिँ अब डिफ्रेन्ट कुराहरू चाहिँ अरू कुरा पनि आउँछ है। सो मैले यो भन्दै गर्दामा तपाईँहरूलाई चाहिँ एकदम ओभरवेल्म गर्न खोजेको होइन, यो वेब चाहिँ यति धेरै छ भनेर भन्न खोजेको होइन। तपाईँहरूले एक दुईवटा टपिक लिएर पनि लाइक फ्रन्ट एन्ड मात्र लिएर पनि काम गर्न सक्नुभयो, ब्याक एन्ड लिएर पनि गर्न सक्नुभयो, तर एज अ वेबमा चाहिँ ओभरअल बुझ्नुहुन्छ भने यो कुराहरू चाहिँ आउँछ है। ठिक छ यतिसम्म? ओके। र यो कुराहरूलाई चाहिँ ठिक छ है, बुझिरहनु भएको छ है। र यो कुराहरूलाई चाहिँ एचिभ गर्नको लागि डिफ्रेन्ट चिजहरू छ होइन, सबैको लाइक तपाईँले चाहिँ अघि मैले फ्रन्ट एन्डको कुरा गरेँ नि, फ्रन्ट एन्ड गर्नको लागि तपाईँले डिफ्रेन्ट अप्सन छ। अब हामीले त वेबको त बेसिक चाहिने भनेको त एचटिएमएल र सिएसएस त छँदैछ होइन। एचटिएमएलबाट अब वेबको जेसुकै हामीले देख्छौँ नि सबै एचटिएमएलबाट नै बनाउने हो कि होइन। एचटिएमएल सिएसएस चाहिए चाहिए होइन, त्यसमा चाहिँ अलिकति इन्टरेक्टिभिटी ल्याउनको लागि चाहिँ एचटिएमएल जाभास्क्रिप्ट चाहियो होइन। यो तिनवटा चिज त हामीलाई चाहिन्छ होइन वेबमा हामी काम गर्नको लागि। तर त्यो माथि पनि अब हामीले डिफ्रेन्ट सेक्सन्सहरू, डिफ्रेन्ट यस्तो टुल्सहरू अथवा टेक्नोलोजीहरू युज गरेर चाहिँ काम गर्छौँ है। अब यसमा चाहिँ टुल्स एन्ड टेक्नोलोजीहरू एकदमै धेरै हुन्छ कि। अब तपाईँले डेटाबेसको लागि पनि डेटाबेसमा पनि तपाईँले चार पाँचवटा अप्सन हुन्छ, थुप्रै अप्सन हुन्छ होइन। रिलेसनल डेटाबेसमा जाने कि नन रिलेसनल डेटाबेसमा जाने कि भेक्टर डेटाबेसमा जाने कि रियल टाइम डेटाबेसमा जाने कि, डेटाबेसको पनि कस्तो छ तपाईँको नेचर होइन, काम कस्तो केलाई सल्भ गर्दै हुनुहुन्छ त्यही अनुसार नै तपाईँको डेटाबेस चुज गर्ने कुरा आउँछ। मतलब सबै चिजको चाहिँ यहाँ अप्सन्स हुन्छ कि। जस्तै मैले यहाँ सब देखाएँ नि, एउटा यो पार्ट हो, एउटा लेयर हो कि यो चाहिँ वेबको। फ्रन्ट एन्डमा पनि तपाईँले रियाक्टमा गर्नुहुन्छ कि भ्यूमा गर्नुहुन्छ केमा गर्नु, त्यसमा पनि डिफ्रेन्ट टुल्स एन्ड टेक्नोलोजीहरू छ अथवा फ्रेमवर्क्सहरू छ, लाइब्रेरीहरू छ होइन। सो ब्याक एन्डमा पनि त्यही छ। अब तपाईँले जाभास्क्रिप्टपट्टि गर्दै हुनुहुन्छ भने ब्याक एन्डमा तपाईँको नोड जेएस छ, पाइथनपट्टि गर्दै हुनुहुन्छ भने ज्याङ्गो, फ्ल्याक्स त्यो छ होइन। अब जावापट्टि गर्दै हुनुहुन्छ भने स्प्रिङ बुट छँदैछ। अब पिएचपीबाट गर्नुहुन्छ भने कोडिग्नाइटर र लारावेल भन्ने फ्रेमवर्कहरू छ होइन। सो यसमा पनि लाइक डिफ्रेन्ट तपाईँले अप्सन्स हुन्छ कि डिफ्रेन्ट टुल्सहरू छ होइन। र यो चाहिँ सबै सिक्नुपर्छ, सबै जान्नुपर्छ भन्ने चाहिँ छैन। जस तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सुरुमा चाहिँ वेबमा आउँदै हुनुहुन्छ भने फ्रन्ट एन्डको एक दुईवटा चिजहरू सिक्न सक्नुहुन्छ होइन, जहाँ चाहिँ तपाईँको वेब पेज देखिन्छ होइन, युजरले इन्टरेक्ट गर्छ, बटन देख्छ, इमेज देख्छ, युआरएल देख्छ, क्लिक गरेर अर्को डकुमेन्टमा चाहिँ हाइपर लिङ्क राखेको हुन्छ, माइग्रेट गर्छ भने अर्को पेजमा जान्छ होइन। सो तपाईँले फ्रन्ट एन्डको एक दुईवटा चिज समातेर जान सक्नुहुन्छ कि होइन। अनि ब्याक एन्डमा पनि अब एउटा कुनै फ्रेमवर्क अथवा रन टाइमहरू, नोड जेएस रन टाइम भयो होइन, सो जाभास्क्रिप्टमा गर्दै हुन्छ भने नोड जेएसहरू भयो, सो त्यो कुरा क्याच गर्न सक्नुहुन्छ होइन। अब क्युएम पनि एक दुईवटा क्याच गर्न सक्नुहुन्छ र त्यसरी नै तपाईँले ग्रेजुअली एक कुन्टा सिक्दै सिक्दै जाने हो कि। र त्यसरी सिक्दै जानुभयो भने ओभरअल तपाईँको चाहिँ एउटा लेभलमा चाहिँ तपाईँले प्रोजेक्ट गर्न सक्नुहुन्छ, वेब एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ होइन। वेबसाइट भन्दा पनि वेब एप्लिकेसन, वेबसाइट भनेको तपाईँको चाहिँ जस्ट देखिने, जस्ट अबाउट अस देखियो, ग्यालेरी देखियो, जस्ट सिम्पल इन्फर्मेसन देखियो होइन, त्यसलाई चाहिँ हामीले वेबसाइट भन्न सक्यो। अब यदि तपाईँको चाहिँ वेबसाइट अब पछाडि चाहिँ ठुलो सिस्टम छ, ड्यासबोर्ड छ, म्यानेजमेन्ट सिस्टमहरू छ, सो त्यस्तो तपाईँले धेरै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ भने त्यो तपाईँको चाहिँ वेब एप्लिकेसन भयो है। सो युजरले पनि धेरै कुराहरू गर्न सक्छ, इन्टरेक्ट गरेर चेन्ज गर्न सक्छ, आफ्नै अकाउन्टहरू बनाएर काम गर्न सक्छ, त्यस्तो भनेको चाहिँ वेब एप्लिकेसन्सहरू हो। सो म तपाईँलाई अब यही कुरा नै एक घन्टा गरेर चाहिँ बिस्तारै एक्सप्लेन गर्दै जान्छु है, कुनमा चाहिँ कुन युज गर्ने र अहिले चाहिँ हाम्रो कुन युज गरिरहेको छौँ त। अहिले चाहिँ मैले एउटा प्रोजेक्ट पनि यहाँ अहिले हामीले गरिरहेको प्रोजेक्ट छ है एउटा, यो चाहिँ ब्याक एन्ड छ, यसमा पनि प्रोजेक्टमा के काम भइरहेछ, कुनले कसरी काम गरिरहेछ, यो प्रोजेक्टको रेफरेन्स लिएर चाहिँ म तपाईँहरूलाई यही कुराहरू चाहिँ बुझाउने प्रयास गर्छु है त। ओके, सो म यहाँ चाहिँ एउटा पोस्ट देखाउँछु। सो यो पोस्ट हेर्दा नै हुन्छ तपाईँहरूले। सो यो पोस्टमा पनि त्यही लेखिएको छ होइन, यहाँ चाहिँ यहाँ चाहिँ डेभअप्सको कुरा गरिएको छ, तर ओभरअल तपाईँले जेनरल बुझ्न सक्नुभयो। अब यहाँ चाहिँ क्लाउड अथवा डेभअप्समा चाहिँ 1200 भन्दा बढी टुल्सहरू छ अरे के। 1200 भन्दा टुल्स भनेको डिफ्रेन्ट लाइब्रेरीहरू होला, थर्ड प्याकेज लाइब्रेरीहरू होला होइन, डिपेन्डेन्सीहरू होला, टेक्नोलोजीहरू होला होइन। सो सबै यो चाहिँ तपाईँले लर्न गर्ने पोसिबल छैन कि। सो उसले चाहिँ भनेको छ होइन, यहाँ चाहिँ you can't learn each and every tool भनेको छ। सो यसमा चाहिँ तपाईँले चाहिने चिज चाहिँ लर्न गर्नु पऱ्यो, मुभ अन गर्नु पऱ्यो। अनि अब अर्को प्रोजेक्टको रिक्वायरमेन्ट आयो भने त्यही अनुसार तपाईँले नयाँ कुरा सिक्न सक्नुभयो नि त। मेन कुरा चाहिँ कन्सेप्ट क्लियर गर्नु पऱ्यो, त्यो टेक्नोलोजी किन युज गर्ने तपाईँको प्रोजेक्टमा अथवा तपाईँको वेब एप्लिकेसनमा होइन, त्यो चाहिँ क्लियर भयो र त्यो टेक्नोलोजीले के गर्छ भन्ने अन्डरस्ट्यान्ड गर्नुभयो भने अरू अरू त्यसको अल्टरनेटिभहरू चाहिँ जति नै पाउनुहुन्छ है त। सो त्यो कुरा चाहिँ छ। जस्तै म यहाँ तपाईँहरूलाई चाहिँ इरेजर आइओमा लान्छु। ओके, ल यसमा हेर्नु है त। ल अब यसमा चाहिँ हामी फ्रन्ट एन्डबाट जाऊँ है। ओके, सो हामी वेबमा चाहिँ सुरुमा त देखिने पार्ट हुन पऱ्यो होइन, जस युजरले जहाँ इन्टरेक्ट गर्छ, क्लिक गर्छ अथवा हजुर अस्मितजीले ह्यान्ड रेज गर्नुभएको हो, सोध्न सक्नुहुन्छ ल अस्मितजी। ओके, अस्मितजी के क्वेसन छ? ए ल, ओके। र फ्रन्ट एन्डमा हेरौँ है त। फ्रन्ट एन्डमा त अब हामीलाई बिल्डिङ ब्लक भनेको वेबसाइटको जहिले पनि हामीलाई एचटिएमएल चाहियो। एचटिएमएलबाट तपाईँले स्केलेटन बनाउन सक्नुहुन्छ, टेबलहरू, इमेज राख्नको लागि, लिङ्क राख्नको लागि हामीलाई एचटिएमएल युज गरेर हुन्छ होइन। यो चाहिँ कहिले पनि छोडिने चिज होइन। एचटिएमएल चाहियो हामीलाई, सिएसएस चाहियो। अब त्यही राखेको टेबलहरूमा, फर्म्सहरूमा अलिकति राम्रो बनाउनको लागि चाहिँ हामीले सिएसएस युज गर्छौँ। अनि त्यहीमा चाहिँ अब हामीले चाहिँ अझ जस्तै क्लिक हुँदाखेरि, माउस क्लिक हुँदाखेरि चाहिँ हामीले केही कामको एक्सन गर्न पऱ्यो, डायलग बक्सहरू देखाउनु पऱ्यो, कतै वेबमा रिक्वेस्ट गर्नु पऱ्यो। सो त्यस्तो त्यस्तो कामहरूको लागि जाभास्क्रिप्टले चाहिँ सहयोग गर्छ होइन, त्यसको लागि हामीले जाभास्क्रिप्ट युज गर्छौँ। सो यो चाहिँ हामीलाई वेबमा जहिले पनि चाहियो होइन, एभरग्रिन चिज हो। यदि तपाईँले चाहिँ वेबमा चाहिँ ब्याकएन्ड गर्नुहुन्न भने यो चाहिएन होइन, तर ब्याकएन्डबाट पनि तपाईँले यो देखाउन सक्नुहुन्छ, रेन्डर गराउन सक्नुहुन्छ होइन। इमेलहरू पठाउँदाखेरि इमेल तपाईँले इमेज राखेर पठाएर हुन्छ नि, सो ब्याकएन्डबाट पनि तपाईँले इमेलमा एचटिएमएलहरू, सिएसएसहरू राखेर चाहिँ जिमेलमा पठाउनु मिल्छ होइन। तर हाम्रो यो फ्रन्ट एन्डमा चाहिँ वेबमा जहिले पनि यो एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट कहिले छोड्दैन होइन, यो कुरा जान्नु पऱ्यो तपाईँहरूले। अब सिएसएस पनि तपाईँले आफैले गर्न थाल्नुभयो भने एकदमै टाइम कन्ज्युमिङ हुन्छ क्या। अब सानो चिजको लागि पनि हामीले धेरै मिहिनेत गर्नुपर्छ, लाइक सबै कुरा चाहिँ मिलाउन पऱ्यो होइन, मार्जिनहरू, प्याडिङहरू, बोर्डरहरू होइन। सो यसको लागि चाहिँ तपाईँले चाहिँ यसको लाइब्रेरीहरू पाउनुहुन्छ कि। अब सिएसएसलाई सजिलो बनाउनको लागि तपाईँले बुटस्ट्र्याप पाउनुहुन्छ, अर्को चाहिँ टेलविन्ड भन्ने छ होइन, टेलविन्ड भन्ने छ, अब थुप्रै छ, म्याटेरियल युआई भन्ने छ, सो म्याटेरियल युआई भन्ने छ है। अनि अरू अरू जस्तै म्याटेरियल युआई लेखौँ होइन, सो यो भइहाल्यो। अनि अर्को सिमेन्टिक युआई भन्ने छ। सो यस्तो यस्तो थुप्रै थुप्रै युआई लाइब्रेरीहरू छ कि। सो युआई लाइब्रेरी भन्ने केही पनि होइन, यही सिएसएसको लागि चाहिँ जस्तै अब हामीले चाहिँ कुनै एउटा कार्ड बनाउनु पऱ्यो, कन्टेनर बनाउनु पऱ्यो भने त्यसको लागि हामीले पर्टिकुलर स्टाइल्सहरू दिन्छौँ नि त, margin, padding, border, something something hover हुँदाखेरि कस्तो कलर आउने त्यो आउने होइन। सो यो लाइब्रेरीहरूमा चाहिँ पहिले प्रिडिफाइन हुन्छ कि ल कार्डमा चाहिँ यस्तो हुनु पऱ्यो, यस्तो कलर हुनु पऱ्यो, अब पहिले उनीहरूले बटन चाहिँ यस्तो यस्तो खालको हुन्छ, रातो कलरको यस्तो बटन, यो यस्तो बटन भनेर पहिले उनीहरूले चाहिँ बनाएर छोडिदिएको हुन्छ, जस हामीले त्यसको क्लास नेम युज गरेर चाहिँ काम गर्छौँ है। जस्तै मैले यहाँ देखाउन पऱ्यो भने यहाँ टेलविन्ड भनेर गऱ्यो भने सो हामीलाई काम गर्ने कुरामा चाहिँ यसले एकदमै सजिलो बनाउँछ। जस्तै है, जस्तै यहाँ चाहिँ सेटअपको पार्टहरू छ, तपाईँले यहाँ देखाइरहेको छ होइन। यहाँ चाहिँ जस्तै अब कुन चाहियो होइन तपाईँलाई चाहिँ, अब रेडियो ग्रुप्सहरू चाहियो कि चेकबक्स चाहियो कि होइन, सो उनीहरूले पहिले बनाएर राखिदिएको हुन्छ। सो अब यस्तो खालको युआई तपाईँले यत्तिकै पाउनुहुन्छ कि यो देखिरहेको छ नि। अब यसको लागि तपाईँले केही पनि कोड गर्न पर्दैन कि, लाइक उनीहरूको कोड पहिले हुन्छ अनि त्यसलाई चाहिँ यहाँ चाहिँ गेट the code गर्नुभयो भने यो तपाईँको यस्तो खालको युआई चाहिँ आफै बन्छ कि। सो यसको लागि तपाईँले केही पनि मिहिनेत गर्न पर्ने, यो चाहिँ पेडवालामा रहेछ। जस्तै म तपाईँलाई यहाँ चाहिँ यस्तो देखाउँछु ल, यहाँ छ डक्समा जाउँ। ओके, सो यही नै भइहाल्यो। यहाँ सेटअपको पार्टहरू छ अनि रेस्पोन्सिभ डिजाइनको लागि सो सबै उनीहरूले यहाँ राखिदिएको छ कि यो तपाईँले कपी पेस्ट गर्ने। सो यस्तो क्लास नेमहरू दिएको हुन्छ कि यो क्लास नेम दिएको हुन्छ, तपाईँले त्यसलाई कपी गरेर चाहिँ अथवा तपाईँले त्यो नाम राखेर चाहिँ त्यो स्टाइल चाहिँ एचिभ गर्न सक्नुहुन्छ। सो त्यति नै हो यसमा चाहिँ होइन, सबैमा त्यही छ। जस्तै अर्को तरिकाले जस्तै यत्तिकै स्पेसिफिक भएर खोजौँ न, टेलविन्ड बटन भनेर खोज्यो भने सो यस्तो खालको बटन बन्यो कि तपाईँले। सो यसको लागि चाहिँ यो क्लास नेम दिन पऱ्यो नि, बिटिएन, बिटिएन हाइफन ब्लू यस्तो यस्तो गरेर। सो यसरी दिनुभयो भने तपाईँको यस्तो खालको चाहिँ बटन पहिले बनेर आउँछ। सो अब यो खालको बटन बनाउनु छ भने यो क्लास नेम मात्रै दिने हो कि यसमा चाहिँ। सो त्यो दिएपछि यो स्टाइलको तपाईँलाई बनेर आउँछ। सो त्यही स्टाइलिङमा सजिलो बनाउँछ कि। सो यस्तो टेलविन्ड सिएसएस भयो होइन। अनि त्यसपछि जस्तो बुटस्ट्र्याप भन्ने छ, यो चाहिँ अलिकति पहिला एकदम पपुलर थियो, अहिले चाहिँ टेलविन्ड एकदम पपुलर छ होइन। सो यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि उनीहरूले यो सबै बनाएर दिएको छ होइन, कलमहरू बनाउनको लागि, टेबल्सहरू बनाउनको लागि। सो इमेजहरू रेस्पोन्सिभ हुन्छ होइन। सो यो टेबलहरूको लागि अब तपाईँले केही पनि स्टाइल दिन पर्ने कि चाहिँ क्लास नेम दिएपछि चाहिँ त्यही स्टाइल चाहिँ आफै आउने भयो है। सो हामीले काम सजिलो गराउनको लागि, छिटो गराउनको लागि यस्तो लाइब्रेरीहरू चाहिँ युज गरेर चाहिँ हामीले काम गर्छौँ है। र अहिले एकदम चलिरहेको भनेको चाहिँ टेलविन्ड हो, टेलविन्ड अनि चक्र पनि चलिरहेको छ, चक्र युआई भन्ने पनि छ होइन। सो यो गरेर तपाईँले आफ्नो कामलाई छिटो गर्न सक्नुहुन्छ। ओके, सो त्यसै गरेर चाहिँ अर्को के छ भन्दाखेरि तपाईँले चाहिँ यसमा पनि अर्को अप्सन पनि पाउनुहुन्छ ल। अर्को चाहिँ यसलाई चाहिँ स्यास लेस भन्ने छ होइन। सो यिनीहरू के हो भन्दाखेरि तपाईँले चाहिँ त्यो सिएसएसको कोडलाई चाहिँ रियुजेबल कोड बनाउनु मिल्छ कि। तपाईँले सिएसएसमा चाहिँ प्रपर्टीहरू, एट्रिब्युट्सहरू मात्रै दिनुहुन्छ नि स्टाइल गर्नको लागि, सो त्यसलाई चाहिँ तपाईँले फङ्सन बनाएर पनि काम गर्न सक्नुहुन्छ कि स्यासहरू लेस युज गरेर। त्यसको मतलब तपाईँको एउटा कुनै स्टाइल छ भने यसले यो स्यास लेस भन्ने चाहिँ यिनीहरू जस्तो त काम चाहिँ गर्दैन होइन, यो त पहिले प्रिडिफाइन्ड युआई हो नि त, पहिले यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर। तर स्यासलेसहरूले के गर्छ भन्दाखेरि तपाईँको सिएसएसको कोडहरूलाई, स्टाइललाई चाहिँ एज अ फङ्सन जसरी, एज अ इनहेरिटेन्स जसरी तपाईँले युज गर्न मिल्छ कि है। सो यो पनि युज भइरहेको हुन्छ स्यास सिएसएस भनेर खोज्नुभयो भने। सो सिएसएसलाई अलिकति सुपर पावर दिने भनेको छ होइन। सो त्यही हो, यो सिएसएस काम गर्नको लागि सजिलो गराउँछ। यहाँ चाहिँ डकुमेन्टेसनमा जाउँ। सो यहाँ छ होइन। अब तपाईँले यहाँ भेरिएबल्स बनाएर यसरी काम गर्न मिल्छ होइन। सो हुन त सिएसएसमा मिल्छ होइन। सो यहाँ चाहिँ एक्स्ट्रा प्रपर्टीहरू दिएको छ कि, सो भेरिएबल्स बनाएर डाइरेक्ट तपाईँले यसरी युज गर्न मिल्यो है। अब यहाँ चाहिँ अरू अरू रुल्सहरू छ जस्तै ओके। सो अब यहाँ चाहिँ हेर्नु त एउटा स्टाइलभित्र अर्को यो भित्रको स्टाइल दिएको छ कि। अब हामीले यो सिएसएस भित्र गर्न परेको भए यसलाई हामीले छुट्टै लेख्न पर्थ्यो, यो भित्रको यो छुट्टै लेख्न मिल्थ्यो नि त। तर यदि यो भित्रको चाहिँ यो स्टाइल हो भने हामीले दुइटालाई नेस्टिङ गरेर पनि लेख्न मिल्छ है। यसले के गरिरहेछ भन्दाखेरि तपाईँको त्यो सिएसएस गर्ने कामलाई चाहिँ अझ फङ्सनल तरिकाले अथवा हाम्रो प्रोग्रामेटिक तरिकाले गर्न दिन्छ कि, भेरिएबल्सहरू बनाएर फङ्सन्सहरू बनाएर त्यसलाई रियुज गर्न दिन्छ होइन। सो तपाईँले यस्तो स्टाइल्स त यही नै लेख्नुहुन्छ सिएसएसको जसरी होइन, तर त्यसलाई चाहिँ अझ सजिलो तरिकाले गर्न सक्नुहुन्छ है। र अर्को कुरा के छ भन्दाखेरि यो स्यास चाहिँ अलिक पहिले आएको हो र अहिले यो स्यासमा जे जे फिचरहरू छ नि अहिले त्यो सिएसएसले पनि राखिसकेको छ है धेरै कुराहरू, जस्तै भेरिएबल्सको कुराहरू पनि सिएसएसमै छ होइन। सो अरू अरू प्रपर्टीहरू, यो एट the rate दिएर गर्ने प्रपर्टीहरू पनि सिएसएस पाउन सक्नुहुन्छ। सो अहिले चाहिँ सिएसएस थ्रीमा चाहिँ धेरै कुराहरू यसकै स्यासकैबाट इन्सपायर भएर पनि राखेको पाउनुहुन्छ है। सो यसमा चाहिँ एउटा लिन सक्नुभयो है। मैले यो चाहिँ नर्मल यति कुरा गरेर आएको छु यसमा चाहिँ। अब यही कुरा अब तपाईँले चाहिँ कुनै अब फ्रेमवर्कबाट गर्दै हुनुहुन्छ अरे, अब एचटिएमएल सिएसएस जाभास्क्रिप्ट त युज गर्नु भएन, अब कुनै फ्रेमवर्क युज गर्दै हुनुहुन्छ अरे फ्रन्ट एन्डमा, जस्तै मानौँ कि रियाक्ट युज गर्दै हुनुहुन्छ अरे अथवा भ्यू युज गर्दै हुनुहुन्छ अरे, यो त लाइब्रेरी भनिन्छ होइन रियाक्ट भ्यूलाई। अर्को चाहिँ एङ्गुलर चाहिँ युज गर्नुभएको छ अरे, कुनै युज गर्नुभएको छ अरे होइन, एस्ट्रो युज गर्नुभएको छ अरे, यस्तो थुप्रै छ कि यो जाभास्क्रिप्ट फ्रेमवर्क अथवा लाइब्रेरीहरू। सो अब जाभास्क्रिप्टबाट अब त्यही हो, जस्तै अब हामीले सिएसएसको काम आफैले म्यानुअली गर्न टाइम लाग्छ, टाइम कन्ज्युम हुन्छ भने हामीले यस्तो लाइब्रेरीहरू युज गरिरहेको थियौँ नि, यिनीहरूमा पहिल्यै स्टाइल हुन्थ्यो, पहिल्यै हामीले ठ्याक्कै त्यो क्लास नेम दिएपछि अप्लाई हुन्छ भने जस्तै अब जाभास्क्रिप्टबाट पनि हामीले म्यानुअली केही कुरा चेन्ज गर्न पर्यो, अपडेट गर्न पर्यो, केही कुराहरू फेच गर्न पर्यो, ओभर the time डेटाहरू स्टोर गर्न पर्यो, क्यासिङ गर्न पर्यो भने जाभास्क्रिप्टबाट मात्र गर्नुभयो भने तपाईँले भनिला जाभास्क्रिप्टबाट कोर जाभास्क्रिप्ट मात्र गर्नुभयो भने अलिक टाइम लाग्छ कि। सो त्यसको लागि चाहिँ हामीले फ्रन्ट एन्डमा चाहिँ यस्तो लाइब्रेरीहरू युज गरिरहेको हुन्छ, रियाक्टहरू, भ्यूहरू, एङ्गुलरहरू। सो उनीहरूले चाहिँ यही फ्रन्ट एन्डको डेभलपमेन्ट गर्नको लागि एकदम फास्ट गराइदिन्छ कि, सजिलो गराइदिन्छ। सो हामीले यो डेटालाई, स्टेटलाई, भ्यालुलाई अथवा एउटा पेजदेखि अर्को पेजमा जानको लागि, राउटिङको लागि होइन, सो धेरै कुरामा चाहिँ यस्तो लाइब्रेरीहरू अथवा फ्रेमवर्कहरूले चाहिँ हामीलाई चाहिँ अप्टिमाइज गरिदिएको हुन्छ होइन। सो ओभरअल हामीले लाइब्रेरी युज गर्नेको उद्देश्य, फ्रेमवर्क युज गर्नेको उद्देश्य चाहिँ हाम्रो काम छिटो होस्, हाम्रो लागि चाहिँ केही कुरा चाहिँ फेरि स्क्रचबाट सुरुदेखि चाहिँ बनाउनु नपरोस् भनेर चाहिँ यो छ है। र यसमा पनि अब तपाईँले चाहिँ यही मैले तपाईँले यो सिएसएस कुराहरू भने नि, अब यही तपाईँले रियाक्टमा, भ्यूमा, एङ्गुलरमा सबैमा यही युज गर्न मिल्छ ल। सो यिनीहरूको लागि पनि लाइब्रेरी पाउनुहुन्छ तपाईँले। सो तपाईँले लाइब्रेरीको फर्ममा युज गर्न पनि सक्नुहुन्छ, अथवा यो बुटस्ट्र्याप, टेलविन्ड, मेटेरियल युआई यो सबै यसको सिडिएनहरू पाइन्छ कि, सिडिएनहरू पाइन्छ। त्यो भनेको चाहिँ केही पनि होइन, जस तपाईँको चाहिँ सिडिएन भनेको चाहिँ तपाईँको एउटा सर्भर हुन्छ होइन। सो एउटा सर्भर मात्र नराखिकन त्यही डेटा, जस्तै मलाई ए भन्ने मेरो फाइल छ अरे, सिएसएस फाइल छ अरे, त्यो फाइल चाहिँ मैले वर्ल्डभरिको कता कता सर्भर किनेँ, जस्तै मैले चाहिँ ब्याङ्ककमा एउटा सर्भर किनेँ अरे, एउटा युएसमा सर्भर किनेँ अरे, युएसको कुनै ठाउँमा, एउटा दिल्लीमा सर्भर किनेँ अरे होइन, इन्डियाको। सो मैले के गर्छु भन्दाखेरि यही फाइललाई चाहिँ तिन ठाउँमा एक ठाउँमा राखिदिन्छु कि, र म यदि नेपालबाट हो भने, नेपाल काठमाडौँबाट हो भने, यदि अब मैले सिडिएनमा चाहिँ मेरो त्यो फाइल होस्टेड छ भने मेरो नजिकको सर्भर कुन हो, मेरो लागि त इन्डिया नजिक हो नि त। सो मलाई चाहिँ दिल्लीबाट फेच हुने भयो कि त्यो डेटा। र अब युएसको मान्छेले त्यही फाइल रिक्वेस्ट गर्छ भने उसलाई युएसकै सर्भरबाट रिक्वेस्ट हुने भयो कि। सो यो चाहिँ सिडिएन हो होइन, कन्टेन्ट डेलिभरी नेटवर्क। यो ओभरअल एउटा आर्किटेक्चर, एउटा यो नेटवर्कको चाहिँ सेटअपलाई हामीले सिडिएन भनिन्छ होइन। सो कन्टेन्ट चाहिँ सबै ठाउँमा राखिन्छ ताकि त्यो डेलिभर गर्ने ठाउँ सजिलो होस्, छिटोसँग पुगोस् भन्ने कन्सेप्ट हो एउटा होइन। सो अब के हुन्छ भन्दा तपाईँको यस्तो यो त बुटस्ट्र्याप भने टेलविन्ड भने पनि यो सबै सिएसएस फाइलहरू त हो नि होइन, एउटा डट सिएसएस भन्ने फाइलमा हुन्छ। सो त्यसलाई चाहिँ अब सर्भरमा राखिएको हुन्छ अनि त्यही अनुसार त्यसको हामीले युआरएल राखेर काम गर्न सक्छौँ। अथवा तपाईँले यो लाइब्रेरीहरू युज गर्नुहुन्छ भने त्यसको लागि पनि प्याकेज पाउनुहुन्छ कि, जस्तै npmjs.com भन्नेमा जानुभयो भने सो यो चाहिँ जाभास्क्रिप्टको लागि चाहिँ एउटा हब जस्तो हो, एउटा सेन्टर जस्तो हो। यहाँ चाहिँ तपाईँले सबै प्याकेजहरू पाउनुहुन्छ है। प्याकेज भनेको अब प्लगइन्सहरू, डिपेन्डेन्सीहरू जुन चाहिँ हामीले प्रोजेक्टमा राखेर काम गर्छौँ, सो ताकि हामीले छिटो प्रोजेक्ट बिल्ड गर्न सकौँ, डेभलप गर्न सकौँ भन्ने कुरा हो। जस्तै मलाई अझ रियाक्टको लागि चाहियो भने रियाक्ट बुटस्ट्र्याप भन्ने एउटा लाइब्रेरी छ होइन, थुप्रै छ रियाक्टको लागि भनेर। सो यस्तो गरेर चाहिँ तपाईँले चाहिँ यहाँ डिफ्रेन्ट यो लाइब्रेरीहरू पाउनुहुन्छ। सो यो गर्नुभयो भने तपाईँले अलिकति सिएसएसको क्लास नेम दिएर गर्नुभएको थियो नि, अब त्यही कुरालाई चाहिँ अब रियाक्टकै तरिकाले गर्न सक्नुहुन्छ कि, रियाक्टमा अब कम्पोनेन्टहरू युज हुन्छ भने कम्पोनेन्टको तरिकाले गर्न सक्नुभयो। सो त्यो कुरा हो। यसको लाइब्रेरीको लागि नै पर्टिकुलर बनेको अर्को चाहिँ लाइब्रेरी मात्र हो है। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले यस्तो लाइब्रेरीहरूसँग यो स्टाइलिङको कामहरू गर्न सजिलो होस्, थोरै ह्यासल होस् भन्ने चाहिँ कन्सेप्ट हो है। सो फ्रन्ट एन्डमा तपाईँले ओभरअल चाहिँ चाहिने भनेको यही कुरा हो। अब फ्रन्ट एन्डमा पनि धेरै कुराहरू आउँछ होइन, अझै थप्ने हो हेर्ने हो भने जस्तै एसइओको कुराहरू आउँछ। एसइओ भन्नाले चाहिँ लाइक तपाईँको चाहिँ वेबसाइटलाई ऱ्याङ्किङ गराउनको लागि अथवा तपाईँको डिफ्रेन्ट पेजहरूलाई चाहिँ इन्डेक्सिङ गराउनको लागि। जस्तै तपाईँले गुगलमा केही सर्च गर्नुभयो भने तपाईँको वेबसाइटमा कुनै ब्लग राख्नुभएको छ भने अब त्यो चाहिँ ब्लग चाहिँ तपाईँले ठ्याक्कै खोज्ने बित्तिकै त्यसलाई अगाडि ऱ्याङ्क गराउन सक्नुहुन्छ कि सकिन्न। बेसिकली एउटा एसइओ भनेको भिजिबिलिटीको लागि हो कि होइन। तपाईँले यस्तो खालको चाहिँ किवर्ड्सहरू, शब्दहरू, वर्ड्सहरू अथवा युआरएलमा चाहिँ त्यो अनुसार युआरएलको नामहरू डिफाइन गर्न सक्नुहुन्छ कि, ताकि तपाईँको चाहिँ वेबसाइटको चाहिँ गुगलको सर्च इन्जिनले अथवा अरू अरू सर्च इन्जिनले खोज्दाखेरि चाहिँ तपाईँको वेबसाइट चाहिँ यो ब्लग आर्टिकल एमा छ भनेर चाहिँ इन्डेक्स गरेर चाहिँ देखाउन सकोस् भन्ने चाहिँ एउटा कन्सेप्ट हो, आइडिया हो होइन। सो यसमा एकदमै भास्ट छ, एसइओको छुट्टै जब नै हुन्छ, छुट्टै काम नै हुन्छ होइन। यसमा चाहिँ कति लिड ल्याउने, कति अगाडि ऱ्याङ्क गर्ने, एक दिनमा यति ऱ्याङ्क भएको छ, सो यसको छुट्टै छ होइन, वर्ल्ड दुनियाँ छुट्टै छ एसइओको। बट एउटा चाहिँ ओभरअल तपाईँ एज अ वेब डेभलपर भएर चाहिँ एसइओको कुरालाई पनि एकदम ख्यालमा राख्न पऱ्यो है, किनकि एसइओ राम्रो भएन भने चाहिँ तपाईँको वेबसाइट ऱ्याङ्क हुन्न, अनि तपाईँको मान्छेहरूले अथवा भिजिटर्सहरू तपाईँको वेबसाइटमा रिच गर्न सक्दैन होइन। सो त्यो कुराहरू हो है। सो एसइओ जान्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब फ्रन्ट एन्डमा हेर्नुहुन्छ भने रेस्पोन्सिभनेस कुरा चाहिँ आउँछ होइन। सो यहाँसम्म बुझिरहनु भएको छ, क्लियर छ? म छिटो त भएको छैन, ठिक छ है। ओके, थम्सअप दिँदा हुन्छ ल, सबैजनाले यसो थम्सअप दिँदा हुन्छ ल। ओके, सो रेस्पोन्सिभनेस कुरा आउँछ होइन। अब तपाईँको वेबसाइट चाहिँ जहिले पनि ब्राउजरबाट, कम्प्युटरबाट, ल्यापटपबाट हेर्छ भन्ने छैन नि त, डिफ्रेन्ट सरी डिभाइसेसबाट हेर्न सक्छ नि, तपाईँको मोबाइलबाट पनि हेर्न सक्यो, ट्याब्लेटबाट पनि हेर्न सक्यो, अथवा पुरानो नोकिया फोनबाट पनि हेर्न सक्यो होइन। लाइक डिफ्रेन्ट डिभाइसेसहरूबाट हेर्न सक्छ नि त। अब डिफ्रेन्ट डिभाइसेस के के हुन्छ, साइज हुन्छ, हाइट हुन्छ, विथ हुन्छ, डाइमेन्सन हुन्छ नि त। सो त्यही अनुसार तपाईँले यो वेबसाइटलाई पनि ख्याल गर्नुपर्छ कि तपाईँको वेबसाइट चाहिँ मेरो एउटा वेबसाइटमा एउटा वेब पेजमा यसरी एउटा मेरो कम्प्युटरमा यसरी देखेको छ भने ल्यापटपमा चाहिँ यसरी देखिन पऱ्यो, मोबाइलमा चाहिँ यसरी देखिन पऱ्यो भनेर एउटा चाहिँ तपाईँले त्यसलाई कन्स्ट्रक्ट चाहिँ गर्न पऱ्यो होइन जहिले पनि। सो त्यसलाई चाहिँ हामीले रेस्पोन्सिभनेस भन्छौँ कि। सो जस्तो डिभाइस अनुसार त्यही अनुसार त्यो चाहिँ रेस्पोन्सिभ होस्, चेन्ज होस्, त्यही अनुसार त्यो अलाइन होस्, फिट होस् भन्ने चाहिँ कन्सेप्ट हो होइन। जस्तै तपाईँले अब यही वेबसाइट रेस्पोन्सिभ छ कि छैन हेरौँ है त। ओके, जस्तै मैले अब यसलाई यस्तो गर्छु, सो हेर्नु त यसको एलिमेन्टहरू त्यही अनुसार यहाँ चेन्ज भइरहेको छ होइन, सिफ्ट भइरहेको छ नि त। सो मैले अब यसलाई अझ यसरी गर्दाखेरि चाहिँ, अझ स्क्रोल गर्दाखेरि चाहिँ त्यही अनुसार यो माथिको चेन्ज भइरहेको, सिफ्ट भइरहेको छ होइन। अब तपाईँको मोबाइलमा देखिने बेलामा यसरी देखिने भयो कि है। सो त्यही अनुसार यो चाहिँ जाने भयो। अथवा तपाईँले यहाँ चाहिँ ब्राउजरमा इन्सपेक्ट गरेर पनि गर्न सक्नुहुन्छ, लाइक तपाईँको चाहिँ यो यहाँ क्लिक गरेर चाहिँ सो तपाईँको मोबाइलमा चाहिँ कस्तो देखिन्छ, अब आइफोन एक्सआरमा चाहिँ यस्तो देखिँदो रहेछ होइन। तपाईँको मेनु हेर्नु त यसरी आयो कि त्यही वेबसाइट हो तर यसको मेनु चाहिँ यसरी चेन्ज भएर आयो कि होइन। सो अब यो पनि तपाईँले ख्याल गर्नु पऱ्यो, पिक्सल मोबाइलमा यसरी देखिँदैछ, यहाँ चाहिँ यसको मेनु यसरी छ है। सो तपाईँले चाहिँ यसरी यहाँ पनि हेर्दै तपाईँले चेक गर्न सक्नुहुन्छ है त। सो अर्को कुरा भनेको चाहिँ त्यही हो, तपाईँले यो रेस्पोन्सिभनेसको लागि पनि ख्याल गर्न पऱ्यो। र तपाईँको चाहिँ वेबसाइट चाहिँ मोबाइल एपमा कसरी देखिन्छ, डेस्कटपमा कसरी देखिन्छ, ल्यापटपमा कसरी देखिन्छ, यसो तपाईँले वेबसाइटको चाहिँ फ्रन्ट एन्डमा काम गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा रेस्पोन्सिभनेस ख्याल गर्नु पऱ्यो। र यो कसरी गर्ने भन्दाखेरि सिएसएसबाट गर्ने हो। अब सिएसएसमा चाहिँ तपाईँले यो मिडिया क्वेरी भन्ने छ है। सो सिएसएसमा मिडिया क्वेरी भन्ने छ कि, सो यहाँ चाहिँ उनीहरूले पहिले रुल राखेको छ कि यो डिभाइसको यति भयो भने चाहिँ यति साइजको चाहिँ विथ हुनसक्छ यो डिभाइसमा भनेर उनीहरूले पहिले यस्तो चाहिँ रेन्ज राखिदिएको छ कि। सो हामीले चाहिँ यो भनेको चाहिँ ट्याबमा होला होइन, त्यही अनुसार चाहिँ मैले यसरी सिएसएसको लागि कोड लेख्न सक्छु कि मेरो यदि स्क्रिनको विथ म्याक्सिमम् विथ यति हो भने यसको लागि चाहिँ ब्याकग्राउन्ड यो राखिदिएँ, यसको हाइट चाहिँ यति राखिदिएँ, विथ यति राखिदिएँ भनेर मैले भित्र यसरी नेस्टिङ जसरी मैले यहाँ चाहिँ भित्र त्यसको लागि स्टाइल लेख्न सक्छु कि है। सो यहाँ चाहिँ देखाएको छ होइन, डेस्कटपको लागि चाहिँ यस्तो यस्तो गर्ने, यो चाहिँ मिनिमम विथ यति भयो भने यसरी राख्ने, मैले यसरी चाहिँ सबैको लागि चाहिँ ट्याब्लेटको लागि चाहिँ यो हो। सो ट्याब्लेटको लागि चाहिँ मिनिमम विथ यति हुन्छ होइन, सो डेस्कटपको लागि चाहिँ मिनिमम विथ यति हुन्छ, म्याक्सिमम जति पनि जान सक्यो। सो तपाईँले यति स्क्रिनको साइज यति हो भने यसको लागि चाहिँ यो स्टाइल चाहिँ अप्लाई गर्दै भनेर राख्न सक्नुहुन्छ सिएसएसमा। अनि त्यही अनुसार तपाईँको चाहिँ वेबसाइटले त्यही अनुसार चेन्ज गर्छ होइन डिभाइस अनुसार। सो मिडिया क्वेरी राख्न सक्नुहुन्छ होइन यसरी नर्मल सिएसएसबाट गर्दै हुनुहुन्छ भने। अब यदि तपाईँले यो कुरा चाहिँ यस्तो लाइब्रेरीहरू युज गर्नुभएको छ भने उनीहरूले पहिले राखिदिएको हुन्छ कि, जस्तै टेलविन्डको कुरा हेर्ने हो भने, बुटस्ट्र्यापको कुरा हेर्ने हो भने रेस्पोन्सिभको लागि हामीले यस्तो मिडिया क्वेरी लेखिरहनु पर्दैन। अघि मैले भने नि यो लाइब्रेरीहरू भनेको फ्रेमवर्क भनेको हामीलाई काम सजिलो गराउनको लागि हो कि फास्टर डेभलपमेन्टको लागि हो। सो यिनीहरूमा हेर्नुभयो भने टेलविन्ड अथवा बुटस्ट्र्यापकै हेरौँ, जुनसुकै हेर्दा भयो ल। डकुमेन्टेसनमा जाउँ। सो यहाँ चाहिँ ब्रेक पोइन्ट भनेर दिएको छ होइन। सो यो चाहिँ कुनमा चाहिँ यसरी छ, अहिले त हामीले चाहिँ विथ स्पेसिफाई गर्थ्यौँ नि यतिसम्म यति भयो भने, अब यहाँ चाहिँ हामीले डाइरेक्ट लेख्न सक्छौँ कि यो एसएम भनेको स्मल डिभाइसेसको लागि होइन, एक्स्ट्रा स्मलको लागि यो हो। यस्तो डिभाइसेसको लागि पहिले यिनीहरूले क्लास नेम दिएको छ। सो यस्तो खालको डिभाइसमा चाहिँ मेरो यसरी देखिन पऱ्यो भनेर हामीले यस्तो क्लास नेम दिएर त्यसको स्टाइल्सहरू दिन सक्छौँ है। सो त्यही कुराहरू हो, यहाँ चाहिँ गर्न सजिलो छ। सो यति छ है त। अनि अर्को तपाईँले चाहिँ फ्रन्ट एन्डमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ एसेसिबिलिटी हो कि। एसेसिबिलिटी भनेको चाहिँ अब तपाईँको वेबसाइट चाहिँ अगाडि हामीले अहिले फ्रन्ट एन्डको मात्रै कुरा गरिरहेको छौँ है, हामीले सिस्टमको भित्रभित्र केही पनि कुरा गरेको छैनौँ है, बाहिर देखिने चिज मात्रै कुरा गरिरहेको छौँ है। सो अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ एसेसिबिलिटी हो कि। जस्तै अब तपाईँको चाहिँ वेबसाइट एउटा डेफ मान्छेले चलाउला होइन फर इक्जाम्पल, अथवा कोही ब्लाइन्ड मान्छेले चलाउला, कुनै पार्टहरूमा चाहिँ उसलाई कसरी बुझाउन सकिन्छ होइन, अथवा मैले चाहिँ कुनै बटन क्लिक गर्दाखेरि कुनै पर्टिकुलर सेक्सनलाई मैले कसरी एक्सेस गर्न सक्छु त। सो त्यो कुरा भनेको नै एउटा एसेसिबिलिटी हो कि। तपाईँको अझ त्यसलाई चाहिँ हामीले युएक्समा पनि राखिन्छ। युएक्स भनेको युजर एक्सपिरियन्स। तपाईँको जुनसुकै युजरले तपाईँको वेबसाइटमा फ्रन्ट एन्डमा चलाउँदाखेरि उसले कतिको छिटो तपाईँको वेबसाइटमा काम गर्न सक्छ अथवा बुझ्न सक्छ, नेभिगेट गर्न सक्छ, कुनै ठाउँमा रिच गर्न सक्छ होइन।
त्यो युजर एक्सपिरियन्स पनि तपाईँले एकदम ख्याल गर्नुपर्छ है यो फ्रन्ट एन्ड बनाउँदाखेरि। यदि तपाईँको युजर एक्सपिरियन्स राम्रो भएन भने युजरले कता क्लिक गर्ने, केमा क्लिक गर्ने त्यो मेसो पाउन्न कि। अब कुनै बटनलाई ठुलो राखेर हुन्छ कि, कुनै इमेजलाई सानो बनाएर हुन्छ कि, अब कुनै चाहिँ यहाँ हिरो भन्ने एउटा अगाडि फ्रन्ट एन्डमा केही स्लाइडर राखेर हुन्छ कि होइन। सो त्यो कुराहरू चाहिँ युजर एक्सपिरियन्सको कुराहरू आउँछ कि। सो त्यो कुराहरू पनि तपाईँले चाहिँ यो ख्याल गर्नु पऱ्यो है। ओके, सो ओभरअल यस्तै यस्तै कुराहरू नै आउँछ फ्रन्ट एन्डमा। अब यहाँ चाहिँ डिजाइनको कुरा पनि आउँछ। अब फ्रन्ट एन्डको धेरै जस्तो युआई पार्टहरू चाहिँ अब ग्राफिक डिजाइनले चाहिँ पहिले फिग्माहरूमा अरू अरू टुल्सहरूमा चाहिँ बेसिकली अहिले फिग्मा नै एकदम पपुलर छ होइन। सो फिग्मा भन्नेमा चाहिँ बनाएर डिजाइनहरू दिनुहुन्छ, अनि त्यही अनुसार तपाईँले चाहिँ त्यो हेर्दै अनि तपाईँले चाहिँ यहाँ चाहिँ कोड गर्न थाल्नुहुन्छ है। ओके, अब हामी चाहिँ अर्को पार्टमा छौँ। यो क्लियर छ है फ्रन्ट एन्डको कुराहरू? ओके, अनि यसमा चाहिँ अब अलिकति चलेको भन्ने अब ठ्याक्कै पपुलर एउटा कुरा मेन्सन गरिदिन्छु ल। अब यसमा चाहिँ पपुलर भनेको ठ्याक्कै यही चाहिँ हुन्छ भन्ने छैन होइन। त्यो अघि मैले भने जस्तै कुनै कम्पनीमा के युज गरेको हुन्छ, कुनै टिम मेम्बरलाई यो धेरै फ्यामिलियर भएको हुन्छ, त्यही टेक्नोलोजी स्ट्याक गरेर युज गरेको हुन्छ, कुनै प्रोजेक्टमा कुन रिक्वायरमेन्ट हुन्छ त्यही अनुसार युज गरेको हुन्छ होइन। र कम्पेरिटिभली अब नेपालको मार्केटमा हेर्ने हो भने रियाक्ट चाहिँ अलिकति पपुलर छ अरूभन्दा नेपालको मार्केटमा है फ्रन्ट एन्डमा। र अनि यहाँ चाहिँ टेलविन्डहरू युज पपुलर छ। अर्को चाहिँ अहिले स्याडसियान भन्ने चाहिँ बिस्तारै पपुलर भइरहेको छ होइन। स्याडसियान भन्ने पनि त्यही टेलविन्ड माथि बनाएको चाहिँ एउटा चाहिँ लाइब्रेरी हो। त्यो चाहिँ रियाक्टहरूमा, अरू अरू यो एस्ट्रोहरूमा, भ्यूहरूमा तपाईँले युज गर्न सक्नुहुन्छ होइन। सो स्याडसियानहरू बेसिकली टेलविन्डहरू, मेटेरियलहरू, सो यिनीहरू नै एकदम पपुलर छ। ओके, सो अब ब्याक एन्डको कुरा गरौँ है। अब ब्याक एन्ड, अब हाम्रो फ्रन्ट एन्डमा त एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टमै हुन्छ होइन, तर ब्याक एन्डमा तपाईँले एकदम अप्सन हुन्छ कि लाइक तपाईँले चाहिँ यही नै युज गर्नुपर्छ भन्ने चाहिँ ब्याक एन्डमा त्यस्तो केही छैन है। जस्तै तपाईँले जाभास्क्रिप्टपट्टि गर्नुहुन्छ भने ब्याक एन्डमा तपाईँको चाहिँ नोड जेएस भन्ने छ, अनि बन भन्ने छ, डिनो भन्ने छ होइन। सो यस्तो यस्तो थुप्रै चिजहरू चाहिँ रन टाइमहरू चाहिँ छ है। अब जाभास्क्रिप्टबाट तपाईँले ब्याकएन्ड गर्न छैन भने पाइथनबाट गर्नुहुन्छ भने पाइथनमा तपाईँले चाहिँ ज्याङ्गो भन्ने छ, फ्ल्याक्स भन्ने छ। सो यो चाहिँ हाम्रो फ्रेमवर्कहरू भयो। हुन त तपाईँले जाभास्क्रिप्टबाट, पाइथनबाट, स्क्रचबाट पनि तपाईँले चाहिँ आफ्नै ब्याकएन्ड बनाएर काम गर्न सक्नुहुन्छ होइन। तर हामीलाई टाइम लाग्छ कि त्योपट्टि स्क्रचबाट कोडदेखि काम गर्न थाल्यो भने। सो हामीले त्यही भएर यस्तो लाइब्रेरीहरू, यस्तो फ्रेमवर्कहरू अथवा यस्तो रन टाइमहरू चाहिँ हामीले युज गरेर चाहिँ हामीले ब्याकएन्ड बनाउँछौँ कि काम गर्छौँ कि है। सबै अब जहिले पनि एउटा यसलाई हामीले चाहिँ एब्स्ट्राक्सन भनिन्छ कि। एब्स्ट्राक्सन भनेको तपाईँको चाहिँ हामीले सर्फेस लेभलमा मात्र काम गर्छ। जस्तै तपाईँले चाहिँ सीमा हेर्नुहुन्छ, सी प्रोग्राम ल्याङ्ग्वेज गर्नुभएको छ भने प्रिन्ट एफ देख्नुहुन्छ होइन। हामीले प्रिन्ट एफभित्र लेखेको चिज चाहिँ कसरी प्रिन्ट गर्ने, कसरी के गर्ने भनेर हामीले केही पनि स्पेसिफाई गर्दैनौँ नि त। हामी जस्ट फङ्सन कल गर्छौँ, यहाँ चाहिँ यो फङ्सनभित्र चाहिँ डेटा पास गर्छौँ होइन, आर्गुमेन्ट पास गर्छौँ, त्यही अनुसार उसले चाहिँ प्रिन्ट गरेर हाम्रो कन्सोलमा देखाइदिन्छ अथवा टर्मिनलमा देखाइदिन्छ अथवा कतै स्क्रिनमा देखाइदिन्छ नि त। सो मतलब यो भनेको एब्स्ट्राक्सन हो कि भित्र कसरी काम गर्छ हामीलाई थाहा छैन, बट यसले चाहिँ यो काम गर्छ भन्ने थाहा छ कि। सो जहिले पनि हामीले त्यही नै गर्छौँ कि कहिले पनि हामीले कोर लेभलमा चाहिँ काम गरेर आएको हुन्नौँ कि। काम गर्दाखेरि गर्न सकियो होइन, अब तपाईँले त्यही अनुसार सिस्टम डिजाइन गर्न छ कि बनाउनु छ भने गर्न सकियो, बट हामीले त्यसरी गर्न थाल्यौँ भने प्रोजेक्ट कहिले पनि भएन होइन। सो हामीले सर्भर बनाउनु छ भने पनि हामीले पहिले यसमै प्रिडिफाइन हुन्छ कि जाभास्क्रिप्टमा यसरी सर्भर बनाउने, अब फाइल रिड गर्न छ भने, फाइल रिड राइट गर्न छ भने, इमेजलाई रिड राइट गर्न छ भने पहिले यसमा चाहिँ नोड जेएसमा पहिले डिफाइन छ होइन, सर्भर बनाउनको लागि, फाइल गर्नको लागि। सो पहिले डिफाइन हुन्छ कि यिनीहरू पहिले डेभलपरहरूले बनाएर राखिदिएको हुन्छ, जस्ट हामीले प्लग इन प्ले गर्ने, राख्ने हो, काम गर्ने है। ओके, त्यसै गरेर अब तपाईँ चाहिँ अब पिएचपीबाट चाहिँ ब्याकएन्डतिर जान चाहनुहुन्छ भने पिएचपीमा चाहिँ लारावेल भन्ने छ, कोड इग्नाइटर भन्ने छ, सिम्फोनी भन्ने छ, यो थुप्रै थुप्रै छ होला। र जाभास्क्रिप्टमा अलिकति पपुलर भनेको अहिले नोड जेएस छ, अनि पाइथनमा चाहिँ ज्याङ्गो पपुलर छ है, अलिकति नेपाली कन्टेक्समा कुराहरू। अब पिएचपीमा पनि डिफ्रेन्ट अप्सनहरू छ, तपाईँले लारावेल गर्न सक्नुभयो। लारावेलको चाहिँ पुरै इकोसिस्टम छ, तपाईँले अब पेमेन्टको लागि यसरी गर्ने, सो डेटाबेसको लागि यसरी गर्ने, सबैको लागि चाहिँ उनीहरूले चाहिँ यो इकोसिस्टम बनाएर राखिदिएको छ कि लारावेलमा। सो तपाईँको केही सिस्टम राख्न पऱ्यो भने पेमेन्टको लागि यसरी गर्ने, अथवा केही कुरा चाहिँ म्यानेज गर्न छ डेटाबेसको लागि ओआरएमको लागि गर्ने भने त्यसलाई केही सोच्नु पर्दैन, यो पहिलेमा चाहिँ यिनीहरूले चाहिँ टिमले चाहिँ बनाएर राखिदिएको छ है।
सो लारावेल भन्छ कोडिङ भन्ने अलि अगाडिकै हो, सिम्फोनी भनेको अलि अगाडिको फ्रेमवर्क हो होइन पिएचपीकै। सो अहिले हेर्ने हो भने यसमा चाहिँ लारावेल एकदम पपुलर छ नेपालको मार्केटमा, मेरो कन्टेक्समा है। अब जाभामा हेर्नुहुन्छ भने अब जाभामा स्प्रिङ बुट छ, अलिकति युज भइरहेको अर्को स्प्रिङ भन्ने छ होइन। सो यसमा पनि तपाईँले युज गर्न सक्नुभयो। अब कुन चाहिँ तपाईँलाई सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले चाहिँ युज गर्न सक्नुभयो, प्रोजेक्ट अनुसार, तपाईँको रिक्वायरमेन्ट अनुसार होइन, टिम अनुसार, त्यही अनुसार गर्न सक्नुभयो होइन जाभामा पनि। सो सबैमा यस्तो यस्तो छ। अनि गो ल्याङ पनि छ अहिले, गो पनि तपाईँले गो ल्याङबाट सर्भरहरू बनाउन सक्नुहुन्छ होइन। यो गुगलले बनाएको अर्को ल्याङ्ग्वेज, प्रोग्राम ल्याङ्ग्वेज हो। सो योपट्टि गर्न सक्नुहुन्छ। डार्ट भन्ने प्रोग्राम ल्याङ्ग्वेज पनि छ, योबाट पनि तपाईँले सर्भर बनाएर चाहिँ काम गर्न सक्नुहुन्छ होइन। सो थुप्रै थुप्रै प्रोग्राम ल्याङ्ग्वेजबाट काम गर्न सक्नुहुन्छ, अब ब्याकएन्ड बनाउन सक्नुहुन्छ होइन। सो तपाईँले अब रिक्वायरमेन्ट, मैले यही बारम्बार यही भनिरहेको छु नि, तपाईँको रिक्वायरमेन्ट, प्रोजेक्टको रिक्वायरमेन्ट के छ र यो तपाईँले चुज गर्नुभएको लाइब्रेरीले, फ्रेमवर्कले त्यो काम गर्न सक्छ सक्दैन होइन। सो त्यही अनुसार चाहिँ तपाईँले यो चुज गर्नुपर्छ कि। जस्तै फर इक्जाम्पल ज्याङ्गो के खासियत छ भन्दाखेरि तपाईँको स्केलेबिलिटीको लागि सजिलो हुन्छ कि। स्केलेबिलिटी भनेको तपाईँको माइक्रो सर्भिसहरू बनाउँदाखेरि, जस्तै माइक्रो सर्भिस भनेको के हो त्यो पनि अलिकति भनिदिन्छु ल। जस्तै तपाईँको चाहिँ एउटा वेबमा चाहिँ मैले के गरेँ भन्दाखेरि मेरो ब्याक एन्डको फ्रन्ट एन्डको कोड एकै ठाउँमा राखेँ अरे, एउटै सर्भरमा राखेँ अरे, एकै ठाउँमा राखेर चाहिँ मैले होस्ट गरेको छु अरे। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि यस्तो आर्किटेक्चर, अब तपाईँको चाहिँ अरू सबै सिस्टमको सबै कम्पोनेन्टहरू, सिस्टमको सबै चिजहरू तपाईँले यही भित्र राखेर एउटै सर्भरमा एउटै कोडमा चाहिँ राखेर गर्नुभयो भने यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि मोनोलिथिक आर्किटेक्चर भनिन्छ कि। मोनो भनेको एउटा हो नि त होइन। सो मोनोलिथिक आर्किटेक्चरमा तपाईँको सबै तपाईँको डिफ्रेन्ट ब्याक एन्डको डिफ्रेन्ट सर्भिसेसहरू, अथेन्टिकेसनदेखि लिएर डेटाबेसदेखि लिएर सबै एकै ठाउँमा हुन्छ कि। वेयरएज माइक्रो सर्भिस भनेको चाहिँ जस्तै अब इ कमर्सको इक्जाम्पल लिउँ न, एकदम सजिलो। जस्तै इ कमर्सको कोड सबै एकै ठाउँमा एकै सर्भरमा एउटै ब्याक एन्ड बनाएर सबै राख्नु भयो अरे। अब त्यही मैले इ कमर्सको वेबसाइटलाई, प्रोजेक्टलाई के पनि गर्न सक्छु भन्दाखेरि एउटा ब्याक एन्ड बनाउन सक्छु। जस्तै नोड जेएसमा चाहिँ यो इ कमर्सको मैले अथेन्टिकेसन सम्बन्धी बनाएँ अरे, युजर लगइन गर्ने, युजर साइन अप गर्ने, यो कुराहरू चाहिँ मेरो यो एउटा सर्भरमा छ अरे होइन। मेरो अर्को चाहिँ यो चाहिँ पेमेन्ट सम्बन्धी गर्नको लागि चाहिँ मैले अर्को सर्भर बनाएँ अरे, अर्को सर्भर बनाएँ अरे, त्यो सर्भरले चाहिँ पेमेन्ट सम्बन्धी, ट्रान्जेक्सन सम्बन्धी ह्यान्डल गर्छ अरे। फेरि अर्को सर्भर बनाएँ अरे, अर्को सर्भरमा चाहिँ हाम्रो चाहिँ त्यो युजरको चाहिँ डिफ्रेन्ट जस्तै प्रोफाइलको रेकर्डहरू भनौँ न, इमेजेसहरू होला, उसले राखेको प्रडक्टहरू होला होइन, त्यो कुराहरू चाहिँ मैले अर्को सर्भर थ्रीमा म्यानेज गर्छु अरे। अब हेर्नु त, मैले त्यही इ कमर्सको वेबसाइटलाई एउटै सिस्टममा नराखिकन त्यसलाई मैले यसरी डिफ्रेन्ट सर्भिस अनुसार डिफ्रेन्ट सर्भरमा राख्न सक्छु कि। सो यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि माइक्रो सर्भिस बेस्ड आर्किटेक्चर भन्छौँ ल। यहाँ चाहिँ प्रत्येक सर्भिसलाई चाहिँ हामीले सानो सानो सर्भरमा डिभाइड गरेको छौँ कि। अब यसमा पनि धेरै कुराहरू आउँछ ल, मैले यो एकदम जेनरलमा चाहिँ एउटा यो एउटालाई चाहिँ मोनोलिथिक त्यसै छुट्यायो भने चाहिँ माइक्रो सर्भिस भनेर भनेपछि यसमा थुप्रै कन्सेप्टहरू आउँछ, थुप्रै कुराहरू आउँछ होइन। तर अहिले जेनरल अन्डरस्ट्यान्डिङको लागि यसरी बुझ्नु है त। सो अब यसको आफ्नै फाइदा बेफाइदा छ कि। जस्तै अब मोनोलिथिकमा अब मेरो सर्भरमा केही एउटा फेलुअर भयो, केही डेटाबेसमा क्वेरी गर्दा इरर आयो भने मेरो पुरै सर्भर डाउन भयो भने पुरै मेरो सिस्टमै डाउन भयो कि। तर माइक्रो सर्भिसमा के हुन्छ, जस्तै मेरो अथेन्टिकेसन बिग्रियो भने पेमेन्ट सर्भिसले त काम गर्छ नि त, अर्को सर्भर त खुल्ला हुन्छ नि त। अनि त्यस्तै गरेर चाहिँ मेरो यो अर्को चाहिँ युजरको इमेज सम्बन्धी, भिडियो सम्बन्धी, प्रडक्ट सम्बन्धी राख्ने रेकर्डको सर्भर त अर्को खुल्ला हुन्छ नि त। सो यो हुन्छ कि फाइदा यसको चाहिँ। सो यसको चाहिँ सिस्टम डाउन भयो भने पुरै डाउन भयो, तर माइक्रो सर्भिसमा एउटा डाउन भयो भने अरू अरू चल्ने भयो कि। जस्तै अब ठुल्ठुलो जस्तै गुगलकै तपाईँले केही वर्ष अगाडि देख्नुभएको थियो होइन, जस्तै उनीहरूको चाहिँ अथेन्टिकेसन पार्ट चलिरहेको थिएन कि, तर उनीहरूको युट्युबहरू भिडियोहरू प्ले भइरहेको थियो, अरू अरू चलिरहेको थियो, अथेन्टिकेसन मात्र बिग्रेको थियो कि होइन। सो एउटा चिज बिग्रियो भने त्यसलाई मात्र एफेक्ट गर्छ, अरू अरू चिजलाई चाहिँ एफेक्ट गर्दैन है। सो यसमा चाहिँ मैले जेनरल आइडिया दिएको हो। सो यही कुरा चाहिँ मैले यहाँ ज्याङ्गोमा जोड्न खोजिरहेको थिएँ होइन। सो ज्याङ्गोमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो डिफ्रेन्ट कोडहरूलाई चाहिँ छुट्टै छुट्टै राख्न मिल्छ कि। जस्तै मैले चाहिँ अथेन्टिकेसनको लागि मात्र कोड भनेर यति मात्र छुट्टै एउटा प्रोजेक्टभित्रै एउटा फोल्डर बनाउन सक्छु होइन, एप भन्ने बनाएँ, त्यो भित्र चाहिँ मेरो अथेन्टिकेसन मात्र कोड राख्न सक्छु। त्यसै गरेर फेरि एउटा प्रोजेक्टभित्रै चाहिँ मैले अर्को फेरि फोल्डर बनाउन सक्छु पेमेन्ट भनेर, पेमेन्टको सबै कोड चाहिँ मैले यहाँ राख्न सक्छु कि। सो मतलब मैले भन्न खोजेको यहाँ चाहिँ ज्याङ्गोमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि तपाईँले सबै सर्भर कोडहरूलाई चाहिँ छुट्टै छुट्टै सेगमेन्ट बनाएर छुट्टै छुट्टै इन्डिभिजुअल बनाएर चाहिँ यसरी राख्न सक्नुहुन्छ होइन। सो ताकि यो तपाईँको चाहिँ माइक्रो सर्भिस अथवा कुनै स्केलेबल एप्लिकेसन बनाउन खोज्नुभएको छ भने ज्याङ्गोले सजिलो गराइदिन्छ।
होइन। नोड जेएसमा अब हामीले गऱ्यौँ भने त्यसलाई एकै ठाउँमा सबै राखौँला होइन, अथवा छुट्टै पनि राखेर गर्न सक्यो। सो कन्सेप्ट चाहिँ यो हो होइन, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले कस्तो खालको प्रोजेक्ट बनाउनु छ, कस्तो खालको तपाईँले काम गर्दै हुन्छ, तपाईँको सिस्टम कसरी डिजाइन भएको छ, त्यही अनुसार तपाईँले यो चुज गर्ने हो कि। र मोनोलिथिकमा तपाईँले अब एउटा मात्र ब्याकएन्ड जस्तै नोड मात्र युज गर्नुभएको छ भने माइक्रो सर्भिसमा तपाईँले अब एउटामा नोड पनि युज गर्न सक्नुभयो, यसमा चाहिँ ज्याङ्गो पनि युज गर्न सक्नुभयो, यसमा गोल्याङ पनि युज गर्न सक्नुभयो कि। सो यसरी चाहिँ यो सिस्टमहरू चाहिँ आर्किटेक्ट हुन्छ है। सो धेरै जस्तो ठुल्ठुलो सिस्टमहरू चाहिँ धेरै जस्तो है, सबै त भन्दैन, तर धेरै जस्तो ठुल्ठुलो सिस्टमहरू सबै माइक्रो सर्भिस बेस्डमा बनाएको हुन्छ कि सबैको आफ्नो आफ्नो सर्भर, सबैको यसकै आफ्नो आफ्नो डेटाबेस पनि हुन्छ, आफ्नो आफ्नो डेटाबेस पनि हुन्छ, आफ्नो आफ्नो क्यासिङ सर्भर पनि हुन्छ, सबै छुट्टै हुन्छ। तर यसमा चाहिँ एउटा डेटाबेस हुन्छ, सबै एउटैमा म्यानेज गरिएको हुन्छ है। तर अब ज्याङ्गोको यो स्केलेबिलिटीमा राम्रो छ होइन। अब जस्तै नोड जेएस भनेको तपाईँको आइओको लागि राम्रो छ। आइओ भनेको तपाईँको चाहिँ एकैचोटिमा एउटा इन्स्ट्यान्समा चाहिँ मल्टिपल रिक्वेस्टहरूलाई चाहिँ प्रोसेस गर्न पर्यो, काम गर्न पर्यो। जस्तै तपाईँले चाहिँ ब्याकएन्डमा रिक्वेस्ट गर्नुभयो, अब थाउजन्ड्स अफ युजरले एकैचोटि रिक्वेस्ट गरेको छ भने नोड जेएसको चाहिँ सर्भरले चाहिँ एकैचोटि मल्टिपल रिक्वेस्टहरू अथवा एपिआई कलहरूलाई ह्यान्डल गर्न सक्छ कि। सो नोड जेएसको आइओमा राम्रो छ होइन। सो जस्तो एपिआई बेस्ड बनाउनु छ भने नोड जेएस बेटर होला। सो त्यसरी चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है, सो ब्याकएन्डमा कुन युज गर्ने भनेर। ओके, अब त्यस्तै गरेर अब गोल्याङको फेरि आफ्नो राम्रो कुरा छ होइन, कन्कुरेन्सी कुराहरू छ। गोल्याङमा तपाईँले प्यारल प्रोसेसिङहरू गर्न छ भने एकैचोटि तपाईँले मल्टिपल चिजहरू फास्ट तरिकाले प्रोसेस गर्न छ भने गो चाहिँ एकदम बेस्ट छ होइन। सो यसमा गो रुटिन्स भन्ने कन्सेप्टहरू छ। सो त्यस्तै त्यस्तै गरेर अब तपाईँले कस्तो खालको सल्भ गर्नु छ त्यही अनुसार ब्याकएन्डको यो डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। अघि मैले भने नि थुप्रै टुल्सहरू छ मार्केटमा, थुप्रै फ्रेमवर्कहरू छ, लाइब्रेरीहरू छ, तर तपाईँको रिक्वायरमेन्ट के हो त, के चाहिएको हो, त्यही अनुसार तपाईँले यो सेलेक्सन गर्नु पऱ्यो है त। र तपाईँले वेबमा सिक्दै हुनुहुन्छ भने एउटा कुनै लिएर सुरु गर्न सक्नुभयो, सबै सिक्नुपर्छ भन्ने छैन। एउटा कन्सेप्ट बुझ्नुभयो भने यसमा चाहिँ रेस्ट एपिआईको कन्सेप्ट बुझ्नुभयो भने सबैमा त्यही नै त्यही हो कन्सेप्टहरू है। अब त्यो पछि चाहिँ अब एउटा कुरा तपाईँले ब्याकएन्ड गर्दै हुन्छ भने तपाईँले ब्याकएन्डमा चाहिँ मास्टरी गर्न छ भने होइन, तपाईँले डेटाबेस राम्रोसँग बुझ्नु पऱ्यो कि। म तपाईँहरूलाई डेटाबेस मजाले सिक्नु भन्छु कि एकदम ब्याकएन्डमा चाहिँ एकदमै राम्रो गर्न छ भने, किनकि अन्तिममा हामीले ब्याकएन्डमा खेल्ने भनेको धेरै जस्तो डेटाहरूसँगै हो नि त। सो डेटा कता स्टोर हुन्छ? डेटाबेसमा स्टोर हुन्छ होइन। सो तपाईँले डेटाबेस जति डिपली कन्सेप्ट बुझ्नुहुन्छ नि, डेटाबेस भनेको के हो, डेटाबेसमा तपाईँले चाहिँ कसरी प्रोसेस हुन्छ, त्यो तपाईँको क्वेरीहरू चाहिँ एसक्युएल क्वेरीहरू कसरी एक्जिक्युट हुन्छ, जति त्यो डिपमा बुझ्नुहुन्छ नि, त्यो जति बुझ्नु नि त त्यति तपाईँले त आफ्नो ब्याकएन्ड राम्रो बनाउन सक्नुहुन्छ कि। सो ब्याकएन्डमा जहिले पनि डेटाबेसलाई एकदम प्रायोरिटी दिनु ल। अरू अरू त हामीले यस्तो फङ्सनहरू दिएको हुन्छ यो लाइब्रेरीहरूमा, रन टाइमहरूमा, फ्रेमवर्कहरूमा होइन, हामीले युज गरेर कल गरेर काम गर्न सक्छौँ, सर्भर पनि बनाउन सक्छौँ। तर डेटाबेस बुझ्नुभयो भने तपाईँले एकदम फास्ट गराउन सक्नुहुन्छ कि आफ्नो ब्याकएन्ड सिस्टमलाई है। सो डेटाबेस एकदम प्रायोरिटीमा राख्नु ल यदि ब्याकएन्ड डेभलपर बन्न चाहनुहुन्छ भने। अथवा ओभरअल डेटाबेस भन्ने चिज चाहिँ तपाईँले जता गए नि काम लाग्ने चिज हो कि, चाहे त्यो मोबाइल एपमै होस्, चाहे त्यो वेबमै होस्, डेस्कटप एप्लिकेसनमै होस् होइन, सबैमा चाहिँ यो डेटाबेस चाहिँ एकदम क्रुसियल छ है त। अब डेटाबेसमा पनि तपाईँले जान्नुपर्ने कन्सेप्टहरू जस्तै चाहिँ अब सेट गर्ने, अपडेट गर्ने, क्रिएट गर्ने त्यो कुराहरू छँदैछ होइन। तपाईँ अघि मैले सुरुमा भने नि टाइपहरू, जस्तै डेटाबेसमा चाहिँ हामीले रिलेसनल डेटाबेस भनेर हुन्छ होइन, सो नन रिलेसनल डेटाबेस भनेर हुन्छ, अर्को चाहिँ भेक्टर डेटाबेस भनेर हुन्छ, अर्को तपाईँको रियल टाइम डेटाबेस भन्ने हुन्छ होइन। सो डेटा त राख्ने, तर डेटाको पनि कस्तो खालको नेचर छ त, सो डेटालाई कसरी चाहिँ हामीले प्रोसेस गर्नुपर्छ, काम गर्नुपर्छ, त्यही अनुसार हामीले यस्तो खालको डेटा डिफ्रेन्ट डेटाबेसको पनि अप्सन हुन्छ कि, डेटाबेसको पनि डिफ्रेन्ट अप्सन हुन्छ, त्यसमा चाहिँ कुन जाने भन्ने कुरा आउँछ है। फेरि अन्तिममा सबैले डेटा नै राख्ने हो, तर डेटा नै राख्ने हो, डेटा हामीले त्यहाँ डिलिट गर्छौँ, कुनैमा अपडेट गर्छौँ, राख्छौँ होइन। तर कसरी राख्ने, हामीलाई कसरी बेटर हुन्छ, कसरी फास्ट हुन्छ, कस्तो खालको नेचरको डेटालाई कसरी गर्दाखेरि सजिलो होला होइन, त्यही अनुसार हामीले चुज गर्छौँ नि डेटाबेसमा है। सो डेटाबेसमा नि अब राम्रो राम्रो कन्सेप्टहरू छ तपाईँको चाहिँ यो रिलेसन डेटाबेसमा हुनुहुन्छ भने ट्रान्जेक्सनको कन्सेप्टहरू छ जान्न पर्ने होइन, सेड्युलरको कन्सेप्ट्सहरू छ, योहरू भयो, भर्चुअल टेबलको कुराहरू छ। सो यो कन्सेप्टहरू एकदमै लाइक तपाईँलाई काम गर्दाखेरि एकदम ह्यान्डी हुन आउँछ, ट्रान्जेक्सनको कुराहरू, सेड्युलर्स कुराहरू। जस्तै ट्रान्जेक्सनको इक्जाम्पल दिन पऱ्यो भने तपाईँले जस्तै 5वटा डेटा चाहिँ एकैचोटि इन्सर्ट गर्न छ, बल्कमा अपलोड गर्न छ भने त्यसलाई एक कुन्टा जस्तै रिडेड डेटा छ अरे, जस्तै मैले एउटा फोटो अपलोड गर्न खोजेँ अरे, अब यो युजरको यो फोटो हो भन्ने चाहिँ रिलेसनसिप बनाएको छु अरे होइन। सो मेरो यदि यो इन्सर्ट भयो र यो फोटो चाहिँ इन्फर्मेसन स्टोर भएन भने यो त काम भएन नि त। सो मैले के गर्न सक्छु भन्दाखेरि यो सकेपछि यो गर्न छ भने चाहिँ मैले यसलाई ट्रान्जेक्सनमा राख्न सक्छु कि। सो यो काम भएपछि अब यो हुन पऱ्यो, यदि दुइटामा कुनै फेल भयो भने दुइटैलाई काम नगरे भनेर मैले चाहिँ रोल ब्याक गर्न सक्छु कि। सो ट्रान्जेक्सन भनेको तपाईँले कुनै इन्टररिलेटेड डेटाहरू, कुनै डेटाहरू चाहिँ त्यही अर्डरमा हुन पऱ्यो अथवा बेसिकली एउटा कुनै बिग्रियो भने रोल ब्याक गर्न पऱ्यो, फेरि त्यसलाई चाहिँ पहिलाको स्टेटमा लान पऱ्यो भने त्यसको लागि ट्रान्जेक्सन्सहरू युज गरिन्छ है। सो यस्तो यस्तो कन्सेप्टहरू थुप्रै छ होला, मैले तपाईँले जस्ट दुई चारवटा मेन्सन गरेर चाहिँ यो इम्पोर्टेन्ट हो, यो राख्नु सम्झिनु भन्नुको उद्देश्य मात्र होला अहिले चाहिँ। ओके, सो अब रिलेसनल डेटाबेसमा तपाईँले माइएसक्यूएल देख्नुहुन्छ, पोस्टग्रेसहरू देख्नुहुन्छ होइन। सो पोस्टग्रेसहरू छ, थुप्रै छ, मारियाडिबी भन्ने छ, के के छ, थुप्रै छ होइन। सो यसमा चाहिँ मैले चाहिँ पोस्टग्रेस धेरै युज गरेर हुन्छु, यो चाहिँ अलिकति डेभलपर फ्रेन्डली छ। म त माइएसक्यूएलमा पनि त्यस्तो केही खराबी छैन, तर पोस्टग्रेसमा चाहिँ अलिकति धेरै चाहिँ प्लगइन्सहरू छ होइन, अलिकति काम गर्न सजिलो हुन्छ, मजा आउँछ पोस्टग्रेसमा चाहिँ। सो फिचर वाइज पनि, डेभलपर एक्सपिरियन्स वाइज पनि राम्रो छ। सो पोस्टग्रेसहरू तपाईँले युज गर्न सक्नुभयो, माइएसक्यूएल्सहरू युज गर्न सक्नुभयो। सो कन्सेप्टहरू त्यही हो, तर फिचर्सहरू, त्यसमा काम गर्ने भित्रको पार्सरहरू, त्यो यताउता इन्टरनल कुराहरू त फरक भइहाल्छ, तर सिन्ट्याक्स वाइज चाहिँ सबैले एसक्युएल नै युज गर्छ नि त रिलेसनल डेटाबेसमा। सो ओभरअल लगभग लगभग उस्तै उस्तै हुन्छ, कुनै कुनै फरक हुन्छ है त्यो सिन्ट्याक्सहरूमा। सो त्योहरू छ है। अब नन रिलेसनल डेटाबेस, अब अघि भने जस्तै तपाईँको डेटा कसरी राख्नु छ त्यही एन्सर हो। अब एसक्युएलमा चाहिँ हाम्रो टेबल अनुसार राखिन्छ होइन, रोज एन्ड कलम्स हुन्छ, यसको पनि आफ्नै फाइदाहरू छ, बेफाइदाहरू छ। सो एउटा चुज गर्न सक्नुभयो है त। ठिक छ, यससम्म डेटाबेसको कन्सेप्ट बुझिरहनु भएको छ। डेटाबेस भनेको केही पनि होइन, एउटा सफ्टवेयर मात्र हो। त्यो सफ्टवेयरमा चाहिँ हामीले डेटा राख्ने हो अनि त्यो डेटा, अब त्यो सफ्टवेयरमा चाहिँ डेटा राख्ने पनि गर्न सकियो, त्यसलाई चाहिँ एकदम अर्गनाइज तरिकाले राखिदिन्छ कि भित्र उनीहरूले डिफ्रेन्ट अल्गोरिदम्सहरू युज गरेको हुन्छ होइन, ट्रीहरू युज गरेर हुन्छ, बी ट्रीहरू युज गरेर तपाईँको डेटालाई राख्ने, सर्च गर्ने, खोज्ने। त्यही भएर तपाईँको त्यो मिलियन्स अफ डेटा भयो भने तपाईँले एक सेकेन्डभित्र दिन्छ कि डेटा, तपाईँले त्यो टाइमै लाग्दैन, एक सेकेन्ड लाग्दैन, कति मिली सेकेन्डमा दिन्छ होइन। सो त्यसरी त्यो डेटा राखिदिएको हुन्छ कि। अब हामीले त्यत्तिकै राखेको भए त एकदम स्लो हुन्थ्यो होला त्यो डेटालाई एक्सेस गर्नको लागि होइन। तर डेटाबेस सफ्टवेयर नै अब यस्तै डिफ्रेन्ट अल्गोरिदम्सहरू, ट्री स्ट्रक्चरहरू युज गरेर डेटाहरूलाई राखेको हुन्छ, छुट्टाएको हुन्छ होइन, ताकि त्यो सर्च गर्न सजिलो होस्, अपडेट गर्न ठ्याक्कै त्यसलाई गर्न सजिलो होस्। सो त्यसरी नै बनाएको एउटा सफ्टवेयर मात्र हो है। त्यो डेटालाई राख्नको लागि एउटा डेटा बनेर सफ्टवेयर मात्र हो। ओके, सो यो कुराहरू चाहिँ अब डेटाबेसमा अब हामीले चाहिँ अब एसक्युएल छ भने एसक्युएल क्वेरीहरू दिन्छौँ होइन, सेलेक्ट एस्ट्रिक फ्रम केही भनेर दिइरहेको हुन्छ होइन। अब यो डेटाबेसको अब हामीले चाहिँ यस्तो ब्याकएन्डमा काम गर्दाखेरि यसरी र क्वेरीहरू भनिन्छ होइन, यसलाई यत्तिकै क्वेरी दिएछौँ होइन। सो र क्वेरीहरू चाहिँ अलिकति कम्पेरिटिभ कम लेखिन्छ है। किन कम लेखिन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको टाइम कन्ज्युमिङ पनि हुन्छ एउटा कुरा होइन, धेरै टाइम लाग्छ तपाईँले यसरी क्वेरी लेख्दै गर्दामा। अर्को कुरा भनेको तपाईँले चाहिँ यो चाहिँ सेक्युरिटीको पनि थ्रेट हुन्छ कि यदि तपाईँले त्यसलाई राम्रोसँग चाहिँ प्रोसेस गर्नु भएन, पास गर्नु भएन क्वेरीहरूलाई, तपाईँले डेटा यत्तिकै राखिदिनु भयो क्वेरीमा, अथवा युजरले दिएको कुनै फिल्डहरूको भ्याल्युहरू चाहिँ क्वेरीमा त्यत्तिकै प्रोसेस नगरिकन राखिदिनु भयो भने सेक्युरिटी कन्सर्न्स हुन्छ होइन। सो त्यही भएर चाहिँ हामीले धेरै जस्तो काम गर्दाखेरि ब्याकएन्डमा के गर्छौँ भन्दाखेरि ओआरएम्सहरू युज गर्छौँ कि है, ओआरएम्सहरू युज गर्छौँ। ओआरएम्स भनेको चाहिँ अब हामीले यसरी लेख्नुको सट्टामा अब हामीलाई चाहिँ ओआरएम भन्ने चाहिँ अब्जेक्ट रिलेसन म्यापिङ हो होइन, एउटा लाइब्रेरी भन्न पनि सक्नुभयो अथवा एउटा कन्सेप्ट हो। ओआरएम भन्ने एउटा कन्सेप्ट हो। त्यो कन्सेप्टलाई चाहिँ, त्यो कन्सेप्ट भनेको के भन्दाखेरि तपाईँले यसरी म्यानुअल यसरी क्वेरी लेख्नुको सट्टामा तपाईँलाई हामी फङ्सन दिन्छौँ, प्रपर्टीहरू दिन्छौँ, केही दिन्छौँ। सो त्यो युज गरेर चाहिँ तपाईँले क्वेरीहरू चाहिँ यस्तो बनाउन सक्नुहुन्छ भनेर उनीहरूले पहिले यस्तो लाइब्रेरीहरू, फङ्सन्सहरू, क्लासेसहरू डिफाइन गरिदिएको हुन्छ कि। जस्तै मलाई सिलेक्ट केही गर्न छ भने अब मैले सिलेक्ट भन्ने फङ्सन दिएर अब कुन फिल्ड चाहिँ हो त सिलेक्ट गर्ने, त्यो फिल्डको नाम यहाँ लेख्न सक्छु कि होइन। सो यस्तो गर्दै मैले यहाँ चाहिँ त्यसलाई अब जोइन गर्ने भने लेफ्ट जोइन भनेर लेख्न सक्छु कि। सो मैले यसरी म्यानुअली केही क्वेरी लेख्नको सट्टा मैले फङ्सनहरू दिएर, यसको प्रपर्टीहरू दिएर क्वेरी बनाउन सक्छु। त्यो भयो भने मेरो क्वेरी पनि छिटो कन्स्ट्रक्ट हुने भयो, मलाई सिन्ट्याक्स पुरै एसक्युएलको जान्न परेन होइन। प्लस उनीहरूले चाहिँ यो अघि मैले भने जस्तो सेक्युरिटी कुराहरूमा एसक्युएल इन्जेक्सन हुनसक्छ होइन। सो त्यो कुराहरूलाई पनि उनीहरूले चाहिँ मिटिगेट गरिदिन्छ, उनीहरूले रिड्युस गरिदिन्छ होइन। प्लस उनीहरूले पनि डिफ्रेन्ट यस्तो यस्तो फिचरहरू राखिदिएको हुन्छ कि डेटाबेसको, ताकि हामीलाई सबै कुरा चाहिँ म्यानुअली गर्न नपरोस्, यिनीहरूको फङ्सनहरू लाइब्रेरीमा पहिले डिफाइन भएको हुन्छ, त्यही युज गरेर हामीले काम गर्न सक्छौँ है। जस्तै म यहाँ तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै कोडमा देखिरहनु भएको छ भने चाहिँ ट्रान्जेक्सन युज गरेर आएको रहेछ। अब हेर्नु त यहाँ मैले अब यहाँ चाहिँ युजर डकुमेन्ट भन्ने मेरो टेबल हो होइन, देखिरहेको छ होला है। सो युजर डकुमेन्ट मेरो टेबल हो, टेबलमा चाहिँ मैले यहाँ चाहिँ जोइन गरिरहेको छु, लेफ्ट जोइन एन्ड सेलेक्ट गरिरहेको छु। लेफ्ट जोइन चाहिँ यो यसलाई जोइन गर्ने, वेयर भनेर यसरी लेख्न सक्छु कि। त्यही एसक्युएल क्वेरीलाई मैले यसरी फङ्सनमा यसरी कल गर्न सक्छु कि है। यो चाहिँ ओआरएमबाट गरेको हो। सो यसरी चाहिँ मैले यहाँ चाहिँ क्वेरीलाई यसरी काम लगाएर गर्न सक्छु। जस्तै यहाँ चाहिँ अर्को हेर्ने हो भने अब यहाँ चाहिँ एउटा ओके, सो यहाँ चाहिँ हेर्नु त युजर भन्ने टेबलबाट मैले काउन्ट गर्दैछु। सो क्वेरीलाई मैले फङ्सनको रूपमा लेखेको छु है त। काउन्ट वेयर गरेँ, जसको रोल चाहिँ यो छ, अनि क्रेडिट भनेको यसरी दिएको छ, अनि युजर डिटेल भनेको यो छ। यसरी मैले यसलाई रिलेसन लगाएर पनि यसरी पनि कन्डिसन लगाएर पनि काम गर्न सक्छु कि। सो ओआरएमको फाइदा भनेको यही हो, तपाईँले यही कुराहरूलाई चाहिँ फङ्सनको रूपमा यस्तो अब्जेक्टहरू दिएर यताउता दिएर चाहिँ काम गर्न सक्नुहुन्छ है त। सजिलो हुन्छ क्वेरीहरू चाहिँ गर्नको लागि। सो अब ओआरएमको कुरा गर्ने हो भने ओआरएम कुरा गर्ने थुप्रै छ होला। अब अहिले चाहिँ मैले तपाईँले चाहिँ जाभास्क्रिप्टको कुरा, जाभास्क्रिप्टकै वर्ल्डको ब्याकएन्डको कुरा मेन्सन गर्दैछु है। जस्तै जाभास्क्रिप्टको अथवा तपाईँले नोड जेएसमा जाभास्क्रिप्टकै ओआरएम्सहरू हेर्दै हुन्छ भने टाइप ओआरएम भन्ने छ, सिक्वेलाइज भन्ने छ होइन, यस्तो थुप्रै छ, ड्रिजल ओआरएम भन्ने छ, प्रिज्मा ओआरएम भन्ने छ, यस्तो थुप्रै यस्तो यस्तो लाइब्रेरीहरू छ। सो उनीहरूको आफ्नो फङ्सनहरू हुन्छ, त्यही फङ्सनमा यस्तै देखेर चाहिँ यस्तै भ्याल्यु दिएर चाहिँ तपाईँले क्वेरी बनाएर त्यसलाई कोही डेटाबेसमा हिट गर्न सक्नुहुन्छ, रिक्वेस्ट गर्न सक्नुहुन्छ है त। अब जस्तै लारावेलमा पनि हेर्नुहुन्छ भने लारावेल अब पिएचपीको फ्रेमवर्क भएन, लारावेलमा पनि यसको आफ्नै ओआरएम छ है त। जस्तै लारावेल ओआरएम भनेर हेर्नुभयो भने इलोक्वेन्ट भन्ने चाहिँ ओआरएम छ है। यो लारावेलभित्रै भएको हो, पहिले ओआरएम हो यही भित्र। सो यो भित्र चाहिँ अब हामीले यसै हेर्नु त यहाँ यो फाइन्ड लेखेर यो युजर भन्ने त्यो टेबल हो, टेबलमा चाहिँ यो फङ्सन युज गरेर मैले यसरी गर्न सक्छु होइन। सो यसमा पनि फङ्सन नै हो। अब पिएचपीको सिन्ट्याक्स फरक हुन्छ नि त, त्यही भएर यसको सिन्ट्याक्स मैले यसरी लेख्न पऱ्यो। योबाट चाहिँ मैले 10वटा आइटम लिने अनि गेट गर्ने भनेर मैले यसरी डेटाबेसबाट क्वेरी गरिरहेको छु है। यो चाहिँ लारावेलको गर्ने तरिका हो। अब ज्याङ्गोको पनि आफ्नै ओआरएम छ। अब ज्याङ्गोमा पनि हेर्नुहुन्छ भने यो चाहिँ यसरी फरेन की बनाइरहेको छ, टेबल बनाइरहेको छ होइन, त्यो टेबलमा चाहिँ यो क्यार फिल्ड भन्ने हालिरहेको छ। सो यसरी चाहिँ यो उसले चाहिँ यो मोडलहरू बनाएको छ, टेबल बनाएको छ होइन। सो त्यही अनुसार चाहिँ अब मलाई चाहिँ यो ब्लग भन्ने टेबलबाट के के चाहियो, जसको ब्लगको नाम चाहिँ यो छ, ट्यागलाइन यो छ, त्यो चाहिँ मलाई गएर चाहिँ मैले त्यसलाई डेटाबेसमा चाहिँ यहाँ चाहिँ सेभ गर्दै गरेको रहेछ होइन, डट सेभ। सो यसरी चाहिँ हामीले यो डिफ्रेन्ट लाइब्रेरीहरू डिफ्रेन्ट फ्रेमवर्कहरूमा पहिले छ यस्तो ओआरएम नै युज गरेर हुन्छ है धेरै जस्तो, अनि यो युज गरेर चाहिँ डेटाबेससँग काम गर्छ। ठिक छ यतिसम्म? ओके, छिट्टो त भएको छैन नि है, सबैजनाको क्लियर छ है? ओके, थम्सअप गरिदिँदा नि हुन्छ, जस बुझिरहनु भएको छ भने सबैजना थम्सअप गरिदिँदा नि भयो है। ल ठिक छ। ओके, म अगाडि बढ्छु है त्यसो भने। मैले तपाईँहरूलाई जस्ट जेनरल आइडिया दिन खोजेको ल, सबै कति धेरै डेप्थ छ, तर यस्तो यस्तो चाहिँ हुन्छ, यसरी चाहिँ गर्ने हो भन्ने चाहिँ एउटा आइडिया हो है, तर त्यसरी लिनु है त। ओके, सो ओके, हामी कता थियौँ? यहाँ थियौँ है, यसरी भयो। सो ओआरएमहरू युज गरेर चाहिँ काम गरिन्छ है। र यही प्रोजेक्टमा देखाउने हो भने मैले चाहिँ टाइप ओआरएम युज गरेको छु। अब यसको चाहिँ यो प्रोजेक्टमा, यो चाहिँ नोड जेएसमा गरेको प्रोजेक्ट हो है, नोड जेएस छ, एक्सप्रेस युज भएछ, सरी, र टाइप स्क्रिप्टमा गरेको छ। सो डेटाबेसमा हेर्ने हो भने मेरो यहाँ चाहिँ डेटाबेस चाहिँ मैले यहाँ पोस्टग्रेस राखेको छु। सो पोस्टग्रेस अनुसार त्यही अनुसार डेटाबेसमा कनेक्ट भएर चाहिँ यहाँ काम भएको छ है। ओके, अब त्यो पछि ब्याकएन्ड डेभलपरलाई अथवा वेबको ब्याकएन्डमा गर्दै हुनुहुन्छ भने तपाईँलाई अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ क्यासिङको कुरा आउँछ है, क्यासिङ। ओके, अब क्यासिङमा तपाईँ धेरै जस्तो चाहिँ रेडिस देख्नु भएको छ होला, नाम सुन्नुभएको छ होला रेडिस भन्ने। सो REDIS, redis. अब क्यासिङ भन्दा तपाईँले यही बुझ्दा पनि भयो, अरू अरू पनि पाउन सक्नुहुन्छ है। तर रेडिस भन्ने चाहिँ एउटा क्यासिङ गर्नको लागि एउटा टेक्नोलोजी हो है। सो रेडिस हाम्रो डेटाबेसमा डेटा राखिरहेको थियौँ होइन, तर हामीलाई चाहिँ क्यासिङ किन चाहियो त ब्याकएन्डमा, अथवा हाम्रो सिस्टममा क्यासिङ किन चाहियो त भन्नुको एउटा पर्पोज भनेको नै, क्यासिङ राख्नुको पर्पोज भनेको नै हामीलाई केही कुरा चाहिँ छिटो एभाइलेबल भएको छ है भन्ने कुरा हो कि। जस्तै मैले अहिले एउटा कुनै प्रोजेक्टको कुरा गरेँ, यही प्रोजेक्टको कुरा गर्छु ल। हामीले यहाँ चाहिँ क्यासिङ युज गरेको छौँ, कसरी युज गरेको छौँ म तपाईँले बुझाउँछु है त। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि यो सिस्टममा चाहिँ एउटा युजरले चाहिँ अर्को युजरको कुनै प्रोजेक्टमा चाहिँ बिड गर्न पाउँछ है, बिड गर्न पाउँछ अरे, बुझ्नु है, बिड गर्न पाउँछ, त्यसमा केही पैसा हाल्न पायो, केही गर्न पायो नि एउटा युजरले अर्को। यो बिड गरेको त हामीले के गर्छौँ, डेटाबेसमा राखिरहेको हुन्छौँ बिड गरेको। अब एउटा युजरले पो यहाँ डेटाबेसमा यसरी बिड गर्ला होइन, राख्छौँ। अब यस्तो युजर त यस्तो प्रोजेक्टहरू थुप्रै हुन्छ, थुप्रै बिडहरू होला नि त यहाँ त। अब 20,000 30,000वटा रो बन्ला नि त हाम्रो डेटाबेसमा यो बिड भन्ने टेबलमा होइन, ओभर the time बढ्दै जान्छ नि त। अब भोलिको दिनमा मलाई यो युजरले यो प्रोजेक्टमा बिड गरेको गर्न भनेर फाइन्ड गर्नको लागि के गर्नु पर्यो, यो टेबलमा क्वेरी गर्न पर्यो नि त। Select asterisk from bid where यो युजरले यो बिड गरेको गर्न भनेर मैले सबै यो 20,000 रो छ भने 20,000 रोमै सर्च गर्नु पर्यो होइन। मैले के गर्न सक्छु भन्दाखेरि प्रत्येकचोटि उसले बिड गरेको गर्न भनेर चेक गर्नलाई मैले सबै यो डेटाबेसको 20,000वटा रोमा खोज्न पर्छ कि, अथवा डेटा त बढ्दै जान्छ, 30,000 होला 40,000 होला होइन रोहरू होइन, एउटा टेबलमा है, एउटा डेटाबेसको एउटा टेबलमा। अब यो गरेर हामीलाई धेरै टाइम लाग्यो नि त। मैले अब के गर्न सक्छु भन्दाखेरि यसको सट्टामा एउटा रेडिसमा राख्न सक्छु यही चिज। मैले के गर्न सक्छु भन्दाखेरि यो युजरले यस्तो 1 2 3 भन्ने, 4 5 6 भन्ने यो बिड दुईवटा बिडमा चाहिँ दुईवटा प्रोजेक्टमा चाहिँ यो युजरको बिड गरेको छ भनेर मैले यहाँ चाहिँ रेडिसमा राखिदिएँ अरे। अब यो राख्यो भने अब मैले के गर्न सक्छु, मैले डेटाबेसको 20,000वटा रोमा चाहिँ क्वेरी लाएर चेक गर्न पर्ने कि, मैले अब डाइरेक्ट सुरुमा के गर्न सक्छु भन्दाखेरि क्यासमा चेक गर्न सक्छु। क्यासमा चाहिँ यो डेटा छ कि छैन भनेर चाहिँ पहिले यसमा बिड गरेछ कि गरेको छैन भनेर चेक गर्न सक्छु होइन। क्यासमा यो युजरले छ भने यहाँनिर यसले बिड गरेछ भनेर यहाँनिर रिटर्न गरिदिन्छु, मलाई 20,000 30,000 रोमा सर्च गर्ने पर्ने, फास्ट भयो नि त। अनि यसमा खाली छ अथवा यसमा खाली छ गरेको छैन भने त अन्तिममा डेटाबेसमै खोज्नु पर्यो। सो यसरी मैले बिचमा यो क्यासिङ राखेर चाहिँ मेरो कामलाई फास्ट गराउन सक्छु कि। क्यासिङको उद्देश्य नै यही हो कि होइन। सो क्यासिङ चाहिँ अब के हुन्छ भन्दा तपाईँको प्राइमेरी मेमोरीमा यसको डेटा स्टोर हुन्छ। तपाईँको डेटाबेसको चाहिँ तपाईँको चाहिँ हार्ड डिस्कमा हुन्छ भने हार्ड डिस्कमा स्टोर हुन्छ डेटाबेसको डेटाहरू होइन। हार्ड डिस्क, एसएसडी, एचडी जे भन्दा पनि भयो, हार्ड डिस्कमा स्टोर हुन्छ होइन, सेकेन्डरी मेमोरीमा हुन्छ। तर यो रेडिसको चाहिँ तपाईँको प्राइमेरी मेमोरीमा स्टोर हुन्छ कि ऱ्याममा। सो एउटा त प्राइमेरी मेमोरी हुने बित्तिकै यो क्यास फास्ट हुने भयो, किनकि तपाईँको हार्ड डिस्कमा रिड राइट भन्दा तपाईँको ऱ्याममा चाहिँ रिड राइट फास्ट हुन्छ होइन। त्यही भएर हाम्रो टेम्पोरेरी डेटाहरू ऱ्याममा राख्नुको रिजन के भन्दाखेरि छिटो डेटा एक्सेस गर्न सकियोस्, छिटो रिड राइट गर्न सकियोस् भन्नुको रिजन हो नि त प्राइमेरी मेमोरीको। सो एउटा कुरा त यो क्यासिङ चाहिँ हाम्रो डेटा क्यास गरेको डेटा सबै ऱ्याममा स्टोर हुन्छ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको यो बिचमा एउटा इन्टरमिडिएट राखेर हामीले यसलाई सेट गर्न सक्छौँ कि क्यासमा। सो त्यही भएर चाहिँ हामीले क्यासिङ युज गर्छौँ कि। सो हाम्रो चाहिँ एउटा फास्टर डेटा गर्नको लागि, फास्टर डेटा एक्सेस गर्नको लागि, रिडाइरेक्ट गर्नको लागि, प्लस अब यस्तो धेरै क्वेरीबाट चाहिँ तपाईँको डेटाबेसको अपरेसन बचाउनको लागि कि सो हामीले यसरी क्यासिङ गर्छौँ कि। एउटा इक्जाम्पल दिन्छु ल यही कुरामा, तपाईँहरूलाई अलिकति क्यासिङ कन्सेप्ट सजिलो हुन्छ भनेर। फेरि अब तपाईँले क्यास गर्दै हुन्छ, तपाईँको ऱ्याम थोरै छ भने ऱ्याम चाहिँ युज नगर्नु ल, मतलब क्यासिङ चाहिँ युज गर्नु, झन् यसले गर्दाखेरि लोड धेरै बनाइदिन्छ तपाईँले। सो ऱ्याम धेरै भयो भने क्यासिङ युज गर्दाखेरि राम्रो हुन्छ है त। जस्तै मैले के गरेँ भन्दाखेरि सुरुमा मैले क्यासमा राख्नुपर्छ है। जस्तै म एउटा युजर हो अरे, एउटा प्रोजेक्टमा कुनै बिड गरेर आएको छु है, अथवा जुन चाहिँ इक्जाम्पल लिन सक्नुभयो होइन, अहिले यही प्रोजेक्ट गरेर आएको छौँ, यसमा चाहिँ कसरी युज गरेछौँ क्यास भनेर तपाईँलाई एउटा सजिलो आइडिया दिनको लागि मात्र यो इक्जाम्पल लिएको हो, नत्र जुन इक्जाम्पल लेख्दा पनि हुन्छ। अब एउटा युजरले चाहिँ यता प्रोजेक्टमा बिड गर्यो है। अब सुरुमा मैले अब बिड गर्ने बेला मैले क्यासमा हेर्छु कि यो पहिले बिड गरेको गर्न भनेर यहाँ क्यासमा चेक गर्छु। अब क्यासमा छैन भने बल्ल डेटाबेसमा जान्छु। अब डेटाबेसमा चाहिँ अब यसले पहिले बिड गरेछ र भनेर बिड भन्ने टेबलमा हेर्छु होला होइन, समथिङ। सो हेर्छु।
अब यसले बिट गरेको छैन भने म डेटाबेसमा नै राख्छु त्यो बिटलाई, बिट भन्ने ए भन्ने बिटलाई होइन। प्लस मैले यो बिट गरेको डेटा डेटाबेस सँगसँगै क्यासमा पनि राखिदिन्छु कि। सो अर्कोचोटि मैले डेटाबेसमा खोज्नु नपरोस् कि, यो मैले कपी बनाएर राख्छु कि यही चिजको डेटाबेसमा छ भने, डेटाबेसमा भर्खर राख्यो भने त्यही चिजलाई मैले क्यासमा राख्छु। र अर्कोचोटि फेरि यसले बिट गर्यो भने अब म डेटाबेसमा जान्न कि, किनकि यही चिज मैले क्यासमा राखेको छु नि त। अब ए छ भन्ने बित्तिकै अब मैले ए चेक गरेर चाहिँ त्यही अनुसार ए त गरिसकेछ भनेर उसलाई यहाँ रिटर्न गरिदिन्छु कि, डेटाबेसमा मैले त्यत्रो क्वेरी गरिरहनु पर्ने कि है। सो यसरी चाहिँ हामीले युज गर्छौँ कि। अनि इनकेस अब डेटाबेसबाट हटाइयो भने, डेटाबेसबाट त्यसले बिट गरेको रिमुभ गर्यो भने क्यास सँगसँगै पनि रिमुभ गर्छौँ कि। हामीले सिङ्क्रोनाइज गर्न पर्छ ल, डेटाबेसमा हुने क्यासमा नहुने त्यो डिफ्रेन्सेस चाहिँ राख्नु भएन। सो क्यास भनेको बिचमा एउटा हामीले चाहिँ इन्टरमिडिएट टेक्नोलोजी राखेर चाहिँ हाम्रो डेटाहरू चाहिँ डेटाबेसमा धेरै क्वेरी गर्न नपरोस्, फास्ट होस् अपरेसन्सहरू, एपिआई कलहरू भन्नको लागि चाहिँ यस्तो क्यासिङहरू चाहिँ युज गर्छौँ है त। ठिक छ यो क्यासिङ कन्सेप्ट। सो यो पनि ब्याकएन्डमा ठिक छ है, बुझिरहनु भएको छ है। ल ओके ग्रेट। ल अब यो चाहिँ ब्याकएन्डमा तपाईँले यो युज गर्न सक्नुभयो ल। सो यो क्यासिङको कुरा हो, अब रेडिसहरू युज गर्न सक्नुभयो। अनि त्यस्तै गरेर अब तपाईँलाई चाहिँ यो फेरि सबै यो कन्सेप्टहरू छ नि, यो सबै एकैचोटि जान्न पर्छ भन्ने पनि छैन। ब्याकएन्डमा बिस्तारै बिस्तारै तपाईँले काम गर्दै गएपछि, यो प्रोजेक्टहरू ठुल्ठुलो हुँदै गएपछि, लार्जर हुँदै गएपछि त्यस्तो धेरै प्रब्लमहरू आउनु थाल्छ कि, स्लो हुन थाल्छ सिस्टमहरू होइन। सो त्यसको लागि नै हामीले यस्तो यस्तो डिफ्रेन्ट टेक्नोलोजीहरू युज गर्छौँ कि बिचमा यो राखेर चाहिँ त्यसले चाहिँ हामीलाई काम सजिलो गराइदिन्छ कि है। क्यासिङ कुरा भयो। अर्को क्युइङको कुरा छ है। सो यस्तो यस्तो कन्सेप्टहरू नै हामीले प्रोजेक्टहरूमा युज गर्ने हो। सानसानो प्रोजेक्टहरूमा त एपिआई भनेपछि डेटाबेस बनेपछि भइहाल्छ होइन, तर ओभर the time तपाईँले चाहिँ प्रोजेक्ट्सहरू लार्जर गर्दै जानुभयो, ठुल्ठुलो प्रोजेक्ट्सहरू भयो भने यो सबै चिजहरू चाहिँ तपाईँले गर्नुपर्छ कि है। क्यासिङहरू, क्युबिङहरू, क्रनहरू, यताउता सबै कुराहरू। अब अर्को क्युइङ छ, यो पनि छोटो तरिकाले म तपाईँले भनिदिइहाल्छु ल। नाम नै क्युइङ भनेको छ होइन। क्युइङहरू तपाईँको जस्तै चाहिँ नाम नै क्यु भन्ने, क्यु भनेको लाइनमा होइन, सर लाइनमा। सो जस्तो तपाईँले चाहिँ वेबसाइटमा केही सब्सक्राइब टु न्युज लेटर लेखेको हुन्छ नि त कुनै, अनि तपाईँले ब्लग राख्ने बित्तिकै त्यो सब्सक्राइब भएको सबै इमेललाई चाहिँ तपाईँले मेल पठाइदिनुहुन्छ होइन। ब्लग राख्ने बित्तिकै अटोमेटिक त्यो जो जो सब्सक्राइब गरेछ त्यसलाई चाहिँ इमेल पठाउने, ब्लग आर्टिकल पठाउने अथवा केही पठाउने त्यस्तो चाहिँ गरिरहनुहुन्छ होइन। सो त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँको एकैचोटि पठाउनु भयो भने तपाईँको सिस्टममा ओभरलोड हुनसक्छ है। जस्तै तपाईँको चाहिँ 10,000 इमेल सब्सक्राइबरहरू छ अरे, तपाईँले उनीहरूलाई चाहिँ ब्लग आर्टिकल राख्दाखेरि सबैले पठाउनु पर्छ अरे होइन, ब्याकएन्डबाट सिस्टमबाट। सो तपाईँले एकैचोटि त्यसलाई प्रोसेस गर्नुभयो भने तपाईँको सिस्टम क्र्यास हुनसक्छ कि, किनकि त्यही अनुसार तपाईँको सिस्टमको ऱ्याम नहोला, सिपियु नहोला होइन। सो हामीले के गर्छौँ भन्दाखेरि तपाईँले केही चिजहरू चाहिँ लार्ज तरिकाले लार्ज डेटाहरू चाहिँ प्रोसेस गर्न छ भने तपाईँले एकैचोटि गर्नुको सट्टामा त्यसलाई पाले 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 गर्नुहुन्छ कि, त्यसलाई पाले पालो क्युमा गर्नको लागि चाहिँ तपाईँले के युज गर्नुहुन्छ भन्दाखेरि क्युइङ युज गर्नुहुन्छ है। क्युइङले के गरिदिन्छ भन्दाखेरि तपाईँको चाहिँ अब 10,000 इमेललाई चाहिँ मेल पठाउनु छ भने अब तपाईँले 10,000लाई एकैचोटि पठाउनुको सट्टामा तपाईँले के गर्न सक्नुहुन्छ भने क्युमा राख्न सक्नुहुन्छ कि, लाइक यो क्यु भयो, यो क्यु भयो, यो क्यु भयो, यो इमेल भयो, योलाई पहिला पठाइदिएँ, यो सकेपछि यसलाई पठाइदिएँ, यसरी वान बाई वान यसरी राख्न सक्नुहुन्छ कि क्युइङहरूमा होइन। अथवा नोटिफिकेसनको लागि पनि केही गर्न सक्नुहुन्छ, क्युमा राखेर एक घन्टा नोटिफिकेसन चाहिँ मोबाइलमा पठाइदिने हो कि कुन कुन मोबाइलमा चाहिँ नोटिफिकेसन पठाइदिने हो कि, सो वान बाई वान गरेर चाहिँ प्रोसेस गर्न सक्छौँ है। अथवा तपाईँको चाहिँ युट्युबमा पनि भिडियोहरू कति हामीले अपलोड गर्दाखेरि उसले प्रोसेस गरेर आउँछ नि त। मैले युट्युबमा भिडियो अपलोड गरेँ अरे, सो भिडियोको त डिफ्रेन्ट साइज हुन्छ नि त, जस्तै 10 एमबीको भिडियो छ अरे होइन। सो त्यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट यसको चाहिँ पार्टहरूलाई इन्कोड गर्न पऱ्यो, डिफ्रेन्ट उसले चाहिँ एचडीमा स्ट्यान्डर्ड भर्जनमा लान्छ होइन, एचडी भर्जनमा लान्छ, 1080pमा लान्छ। सो यस्तो चाहिँ गर्छ नि। सो उनीहरूले पनि यो सिक्वेन्सियली गर्छ कि, एकैचोटि सबै गर्दैन कि है। सो सिक्वेन्सियली उनीहरूले यस्तो कामहरू गर्नको लागि, इन्कोडिङ गर्नको लागि, डिकोडिङ गर्नको लागि, मैले अब भर्खरै यहाँ इक्जाम्पल जस्तै इमेल वान बाई वान मलाई एकैचोटि 10,000जना पठाउनु छ भने म 10,000 एकैचोटि पठाउन्न कि, पालै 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 गरेर क्युलाई दिन्छु, क्युले चाहिँ त्यही अनुसार एक घन्टा एक घन्टा गर्दै उसले पठाइदिन्छ कि है। सो क्युइङहरू त्यस्तो कुरामा चाहिँ युज हुन्छ है। अब यसको लागि चाहिँ तपाईँले चाहिँ क्युहरू युज गर्न छ भने जस्तै जाभास्क्रिप्टमा युज गर्न चाहनुहुन्छ भने बुल एमक्यू भन्ने छ, अथवा तपाईँले चाहिँ ऱ्याबिट एमक्यू पनि युज गर्न सक्नुहुन्छ होइन। एमक्यू भनेको म्यासेन्जर क्यू हो कि हो, म्यासेन्जर क्यूहरू। सो यो पनि अर्को टेक्नोलोजी हो है।
सो उनीहरूले चाहिँ one by one, one by one गरेर चाहिँ हाम्रो डेटाहरू प्रोसेस गरिदिन्छ, म्यानेज गरिदिन्छ। अब यो तपाईँको चाहिँ यो चाहिँ मैले जेनरल यति भने, यिनीहरूको युज केस धेरै छ, धेरै कुरामा युज गर्न सकिन्छ होइन। अघि मैले यहाँ माइक्रो सर्भिसको इक्जाम्पल दिएको थिएँ नि एक ठाउँमा यहाँ चाहिँ। सो माइक्रो सर्भिस, यो सर्भिस यो सर्भिस कम्युनिकेट गर्न पनि क्युइङहरू युज गरेर आएको हुन्छ है। त्यति हुन्छ भनेर चाहिँ बुझ्नु है अहिलेको लागि। त्यस क्यु चाहिँ धेरै ठाउँमा युज भइरहेको हुन्छ। यसरी चाहिँ हामीले प्रोसेस गरिन्छ कि लार्ज डेटाहरू। अब मैले यो कसरी भनिरहेको छु भन्दाखेरि यो चिजहरू तपाईँको चाहिँ थाउजन्ड्स अफ युजर हुँदाखेरि, मिलियन्स अफ युजर हुँदाखेरिको चाहिने सिस्टमहरू हो है यो चिजहरू। नत्र सानो सानो सिस्टमहरूमा चाहिँ यो चाहिन्न है। तपाईँको 10,000 भएर, 15,000 युजर भएर त्यस्तो त्यस्तो केसहरूमा चाहिँ तपाईँहरूलाई चाहिने भनेको क्युइङ चाहिन्छ, एकदमै चाहिन्छ है। माइक्रो सर्भिसमा पनि चाहिन्छ क्यु चाहिँ, नत्र सानो सानो प्रोजेक्टहरूको लागि चाहिन्न। तर यो हुन्छ भनेर चाहिँ बुझिराख्नु है। अनि त्यस्तै गरेर क्रन भन्ने छ। क्रन भनेको चाहिँ यो चाहिँ लिनक्समा पनि छ है, यो सबै लिनक्समा पनि छ, डेटाबेसमा पनि छ, यो क्रन जब्स भनिन्छ होइन। सो क्रन भनेको केही कुरा चाहिँ पर्टिकुलर टाइममा चाहिँ केही काम गराउनु छ भने क्रन जब युज गर्न सक्नुहुन्छ। जस्तै मेरो के छ, जस्तै मैले सेयरमा चाहिँ लगानी गरेको छु अथवा मेरो चाहिँ सेयरको मार्केट चाहिँ कति बजे खुल्छ भन्दाखेरि 10 बजीदेखि 3 बजीसम्म खुल्छ अरे फर इक्जाम्पल होइन, 11 बजीदेखि 3 बजीसम्म खुल्छ अरे। सो यो चाहिँ खुल्छ भनेर भन्नको लागि चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि क्रन युज गर्न सक्छौँ कि। क्रन भनेको केही पनि होइन, जो एउटा स्क्रिप्ट हो, त्यसमा चाहिँ हामीले यो काम गर्नुपर्छ यतिखेरको टाइममा, यतिखेरको टाइम इन्टरभलमा यो काम गर्दै है भनेर चाहिँ हामीले क्रन जब लेख्न सक्छौँ कि, र त्यो टाइममा उसले त्यति त्यति गरिदिन्छ कि। जस्तै फर इक्जाम्पल यो प्रोजेक्टमा हेर्नु ल, हामीले कसरी युज गरेको छौँ भन्दाखेरि क्रन्स भन्नेमा राखेको छौँ। हामीले यहाँ चाहिँ रिमुभ ओटिपी भनेर गरेको छौँ कि। अब हाम्रो ओटिपी त 10 मिनटको लागि मात्र हुन्छ अरे मानौँ होइन, मैले युजर रजिस्टर गराएर यो ओटिपी चाहिँ 10 मिनटको लागि मात्र गर्छौँ भने राख्छौँ भने डेटाबेसमा। सो 10 मिनटपछि त्यो ओटिपी त इन्भ्यालिड हुन पऱ्यो नि त। सो हामीले के गरिदिन्छौँ भन्दाखेरि त्यो ओटिपीलाई चाहिँ मैले यहाँ दिइरहेको छु, यो चाहिँ एक एक मिनटमा काम गरेँ भनेर यसलाई सेड्युल गर्न मिल्छ कि है, सेड्युलिङ जस्तै। सो एक एक मिनटमा चाहिँ के गरौँ भन्दाखेरि यदि मेरो ओटिपी भन्ने डेटाबेसको यो चाहिँ टेबलमा मैले चेक गरिरहेको छु, यदि त्यो टेबलमा चाहिँ ओटिपी एक्सपायर भएको डेट चाहिँ छ भने त्यसलाई डेटाबेसबाट डिलिट गर्दै भनेर यसरी मैले भनिरहेको छु कि। सो एक एक मिनटमा यसले हेर्छ होइन, एक एक मिनटमा हेर्छ र ओटिपी चाहिँ हाम्रो अहिलेको टाइमभन्दा चाहिँ कम भयो, करेन्ट टाइम मैले एक्सपिरेसन डेट राखेको हुन्छ होइन, त्यो एक्सपिरेसन डेटभन्दा कम भयो भने त्यो डेटाबेसबाट आफै डिलिट हुन्छ कि। सो यस्तो कामहरू अटोमेटिक गरिदिनु भयो कि डेटाबेसको काम चाहिँ। मैले डेटाबेसमा मात्र होइन, यो सेड्युलिङ गर्ने काम यो अपरेटिङ सिस्टमको लेभलबाट नै गर्न सक्छु कि। जस्तै 10-10 मिनटमा चाहिँ मलाई केही सम्बन्धी मेरो सिस्टमको सिपियु कति युज भइरहेछ मलाई नोटिफिकेसन पठाइदिए, मेल पठाइदिए भन्ने त्यस्तो कामहरू चाहिँ मैले यो मेरो सर्भरमा दिन सक्छु कि है, उसले त्यही अनुसार काम गरिदिन्छ। सो मैले यहाँ चाहिँ ओटिपी हटाइदिइरहेको रहेछु, एक एक मिनटमा चेक गर्दै एक्सपायर भएको छ कि छैन चेक गर्दै त्यो ओटिपीलाई हटाइदिइरहेको रहेछु होइन। अनि यहाँ चाहिँ स्ट्याटसहरू सेट गर्नको लागि कुनै चिजको चाहिँ ल यसको चाहिँ एक्टिभ छ, इनएक्टिभ छ, यो प्रोजेक्ट चाहिँ इनएक्टिभ छ अथवा यो प्रडक्ट चाहिँ एक्टिभ छ, इनएक्टिभ छ भन्नको लागि पनि यो युज गरिरहेको रहेछ यो प्रोजेक्टमा होइन। सो यसरी चाहिँ तपाईँले चाहिँ क्रन जबहरू युज गर्न सक्नुहुन्छ ल सेड्युलिङको लागि। अब यो पनि त्यही हो, अब यो पनि सानो सानो प्रोजेक्ट्सहरू छ, त्यस्तो सेड्युलिङ गर्ने काम छैन भने युज नगर्दा पनि भयो, अथवा यस्तो यस्तो ठाउँमा चाहिँ यो सेड्युलिङहरूको लागि क्रन जबहरू युज हुन्छ है त। ओके, अर्को सकेट भन्ने छ होइन। सकेट भन्ने तपाईँहरू सुन्नुभएको छ, काम गर्नुभएको छ सकेटहरूसँग? एनिवान? म तपाईँहरूको मेसेज हेर्छु है। ओके, च्याट एपमा गर्नुभएको रहेछ। ओके, ठिक छ। ओके, अरू कसैले रियल टाइम कम्युनिकेसनको लागि? ठिक छ। र सुरुमै ओभरवेल्म नहुनु ल, यो सबै सुरुमै सिक्नुपर्छ भन्ने छैन। सुरुमा तपाईँले ओआरएम डेटाबेस मात्र सिक्दा पनि भयो, अनि बिस्तारै त्यो सिकेपछि क्यासिङहरू सिक्न सक्नुहुन्छ, क्युइङहरू सिक्न सक्नुहुन्छ होइन। सो सुरुमै सबै नसिक्नु, हेर्दै हेर्दै एक कुनटा टपिक लेख्दै जानु, अनि त्यसरी नै तपाईँ इन्हान्स हुन्छ कि है त यो पार्टमा। सो यो चाहिँ ओभर the years तपाईँहरूले मास्टरी गर्ने चिज हो। यो चाहिँ गर्दै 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 रिक्वायरमेन्ट आएपछि, प्रोजेक्ट आएपछि ओभर the years चाहिँ गर्दै जाने, टेक्नोलोजी एक्सप्लोर गर्दै जाने त्यो चिजहरू हो है त। ओके, ल ठिक छ, एकजनाले चाहिँ युज गर्नुभएको रहेछ है, प्रदीप भाइले चाहिँ युज गर्नुभएको रहेछ। ल ठिक छ। सो पहिला चाहिँ यो सकेट बुझ्नुभन्दा अगाडि तपाईँलाई एपिआईहरू बुझाउँछु ल। एपिआई त तपाईँ सबैजनाले सुनिसक्नुपर्छ होला होइन। सो एपिआई भनेको चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्ने छ नि फुल फर्म चाहिँ। जस डिफ्रेन्ट सिस्टमहरूलाई चाहिँ कम्युनिकेसन गराउनको लागि एउटा मिडियम चाहियो नि त। सो डिफ्रेन्ट सिस्टम जस्तो तपाईँको चाहिँ ब्याक एन्ड र फ्रन्ट एन्ड भनेर दुईवटा सिस्टम होला होइन। सो दुईवटा सिस्टमलाई कसरी कम्युनिकेसन गराउनु त होइन। सो त्यो कम्युनिकेसन गराउनको लागि त्यो कन्सेप्ट भनेको नै एपिआई हो कि। त्यसलाई कसरी कम्युनिकेट गराउने कन्सेप्ट मात्र एपिआई हो ल, यो थ्योरी मात्र हो ल। एपिआई दुईवटा सिस्टमलाई अथवा मल्टिपल सिस्टमलाई कसरी कम्युनिकेट गराउन सकिन्छ नेटवर्कमा होइन। सो त्यो भनेको कन्सेप्ट भनेको चाहिँ एपिआई हो। एप्लिकेसन प्रोग्रामिङलाई मतलब एप्लिकेसन्सहरूलाई चाहिँ कसरी इन्टरफेस गराउने, एकअर्कालाई चाहिँ प्रोग्रामेटिक तरिकाले कसरी इन्टरफेस गराउने, टक गराउने भन्ने कुरा कन्सेप्ट, थ्योरी कन्सेप्ट चाहिँ एपिआई हो होइन। अब यसलाई प्र्याक्टिकल्ली गर्नको लागि चाहिँ हामीसित डिफ्रेन्ट यसको चाहिँ स्ट्यान्डर्ड्सहरू छ कि। यो चाहिँ कन्सेप्ट मात्र हो ल, दुईवटा सिस्टम कसरी कम्युनिकेट गराउने हो डिफ्रेन्ट एप्लिकेसन्सहरू प्रोग्रामेटिक तरिकाले भन्ने थ्योरी मात्र हो। सो यसलाई चाहिँ कसरी उतार्ने त गर्नको लागि डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू बनिएको छ कि। सो एउटा चाहिँ रेस्ट एपिआई भन्ने सुन्नुभएको छ होला, अर्को ग्राफक्युएल भन्ने छ, अर्को चाहिँ आरपिसी भन्ने छ। सो थुप्रै थुप्रै छ होइन, जिआरपिसी भन्ने छ, थुप्रै थुप्रै छ होइन। सो अब यो एपिआई इम्प्लिमेन्ट गर्नको लागि यो टेक्निक हो कि मेथड हो कि। अब जस्तै एपिआई चाहिँ रेस्ट एपिआईमा के गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ डिफ्रेन्ट एचटिटिपीको कन्सेप्टहरू छ होइन। एचटिटिपी कन्सेप्ट भन्नाले तपाईँको चाहिँ गेट मेथड युज गर्न, केही डेटाहरू लिन छ भने गेट मेथड युज गर्न सक्नुभयो, केही डेटाहरू चाहिँ पुस गर्न छ भने पोस्ट मेथड युज गर्न सक्नुभयो। अनि त्यो भयो कि भएन गर्नको लागि तपाईँले स्ट्याटस कोड हुन्छ होइन। यो भनेको चाहिँ तपाईँको एउटा स्ट्यान्डर्ड हो कि रेस्ट एपिआई तपाईँलेबाट काम गर्दै हुनुहुन्छ, यो कन्सेप्टबाट चाहिँ तपाईँले दुईवटा सिस्टमलाई इन्टरफेस गराइरहनु भएको छ, कम्युनिकेट गराइरहनु भएको छ भने तपाईँले यो आधारमा चाहिँ तपाईँले काम गर्न पऱ्यो है। यस्तो यस्तो चाहिँ तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड हो है, यस्तो भनेको चाहिँ यो नम्बर भनेको तपाईँको यो हो, अनि यस्तो यस्तो मेथडहरू हुन्छ, योबाट तपाईँले कम्युनिकेसन गर्ने एउटा स्ट्यान्डर्ड मात्र हो है। सो त्यस्तै गरेर अब हामीले चाहिँ रेस्ट एपिआई युज गरेर हुन्छौँ, अझ ग्राफक्युएलहरू युज गरेर हुन्छौँ। अब ग्राफक्युएलमा चाहिँ हामीले चाहिँ गेट पोस्ट त्यस्तो केही हुँदैन कि यसमा चाहिँ इन्टरनली युज गरेर आएको हुन्छ होइन। तर हामीले चाहिँ गेट पोस्ट त्यस्तो मेथड केही चलाउनु पर्दैन कि यहाँ चाहिँ। सो ग्राफक्युएलमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि गेट पोस्ट गर्नुको सट्टामा यो पनि एउटा कम्युनिकेसन गर्ने मेथड हो ल। जुन तरिकाले कम्युनिकेसन गर्दा पनि भयो, तर आफ्नो फाइदा छ बेफाइदा छ, त्यो डिफ्रेन्ट स्ट्यान्डर्ड त हो नि होइन। त्यो स्ट्यान्डर्डको आफ्नो आफ्नो फाइदा छ बेफाइदा छ, आफूलाई कुन चाहिन्छ, कुनले सजिलो बनाउँछ, रिक्वायरमेन्ट के हो त्यही अनुसार गर्नु पऱ्यो। रेस्ट एपिआई फलो गर्दै हुनुहुन्छ भने तपाईँको यसको चाहिँ यस्तो स्ट्यान्डर्ड छ, यसरी काम गर्न पऱ्यो। ग्राफक्युएल छ भने अब यसको चाहिँ स्किमाहरू बनाउनु पर्छ कि। स्किमा भनेको स्ट्रक्चर हो। जस्तै मैले अब यहाँ चाहिँ रेस्ट एपिआईबाट चाहिँ मैले चाहिँ सबै बुक्सहरूको लिस्ट गर्नको लागि चाहिँ गेटमा चाहिँ स्ल्यास बुक्समा रिक्वेस्ट गरेँ भने यसरी गर्थेँ भने अब यही कुरा चाहिँ मैले ग्राफक्युएलमा गर्नु पऱ्यो भने स्किमा डिफाइन गर्नुपर्छ कि। मेरो चाहिँ क्वेरी भनेको चाहिँ बुक हो अरे, अनि बुकको चाहिँ मलाई के के चाहियो, टाइटल चाहियो अनि अथर चाहियो भनेर मैले यसरी लेख्छु कि यसमा चाहिँ ग्राफक्युएलमा मैले रिक्वेस्ट गर्न पऱ्यो भने अब रेस्ट एपिआईमा यसरी गर्नुपर्छ भने ग्राफक्युएलमा यसरी गर्नुपर्छ यही चिजलाई है। सो कसरी कम्युनिकेट गर्ने हो, अब यसको नै आफ्नो फाइदा छ बेफाइदा छ। अझ जस्तै फाइदाको कुरा गर्ने हो भने ग्राफक्युएलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो एपिआई कल गर्दाखेरि तपाईँको डेटा चाहिँ ओभर फेच अन्डर फेच भन्नु हुन्छ कि। जस्तो त्यसको मतलब तपाईँले कुनै एपिआई कल गर्नुभयो भने स्ल्यास बुक्स गर्दाखेरि तपाईँले बुक्सको सबै आउँछ नि त, टाइटल आउला, त्यसको अथर आउला, त्यसको चाहिँ क्रिएटेड एट भन्ने आउला, अपडेट डिलिटेड एट भन्ने आउला, सबै तपाईँलाई फिल्ड आउँछ नि त होइन। तर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ ओभर फेच भयो। जस्तो तपाईँलाई टाइटल, बुकको टाइटल मात्रै चाहियो, अथर मात्रै चाहियो भने यो डेटाहरू त चाहिएन नि त। हुन त अब ब्याकएन्डबाट यो डेटा नपठाउने भनेर पनि गर्न सक्नुहुन्छ होइन, तर त्यो कतिलाई गरेर साध्य हुन्छ कि यो डेटा मात्र पठा यो नपठा भनेर होइन। सो अब यही कुरा चाहिँ यहाँ ओभर फेच भइरहेछ कि यहाँ नचाहिने डेटा पनि फेच भइरहेछ होइन। अब जस्तो मलाई बुकको चाहिँ टाइटल मात्र चाहिन्छ भने मैले ग्राफक्युएलमा यो टाइटल मात्र लेख्न सक्छु कि, अनि त्यही अनुसार यो बुकको टाइटल मात्र फेच गर्न सक्छु कि। सो जति चाहिन्छ डेटा त्यही अनुसार मैले ग्राफक्युएलमा चाहिँ फेच गर्न सक्छु होइन। सो यो कुरा चाहिँ ग्राफक्युएलमा राम्रो छ कि तपाईँ जति डेटा चाहिन्छ त्यही अनुसार फेच गर्न पर्यो होइन। त्यो भने त्यही अनुसार तपाईँले जे चाहिन्छ त्यही फिल्डको नाम दिनुहुन्छ, स्किमामा त्यो फिल्डको नाम दिनुहुन्छ, त्यही अनुसार त्यो चाहिँ आउँछ है। यो चाहिँ कम्युनिकेसन गर्ने तरिका मात्र हो ल। यो तरिकाले कम्युनिकेसन गर्दाखेरि चाहिँ हामीले ठिकै थियो, यस्तो गेट मेथड थियो, पोस्ट मेथड थियो, डिफ्रेन्ट स्ट्याटस कोड आउँथ्यो, सबै ठिक थियो होइन। तर यसको चाहिँ प्रब्लम के हो भन्दाखेरि यहाँ चाहिँ डेटाहरू अनावश्यक धेरै आउनु भयो। मलाई दुईवटा मात्र डेटा चाहिएको छ भने प्रोफाइलबाट फेच गर्दाखेरि सबै आउने भयो। त्यो ब्याकएन्डबाट नै म्यानुअली सबैको लागि यो डेटा कल गर्दाखेरि यो दुईवटा फिल्ड they, profile picture मध्ये, युजरको नेम मध्ये भनेर डिफाइन गरिदिनु पऱ्यो होइन ब्याकएन्डबाट, नत्र भए हामीलाई सबै डेटा आउने भयो कि।
होइन। त्यो कुरा सल्भ गर्नको लागि ग्राफक्युएल आएको हो क्या, फेसबुकले बनाएको चिज होइन, यो मेटाले बनाएको यो चाहिँ अर्को एउटा कन्भेन्सन हो है एपिआईको लागि। सो त्यस्तै गरेर अब तपाईँले कम्युनिकेसन गर्नको लागि चाहिँ अब आरपिसीहरू पनि युज गर्न सक्नुहुन्छ। आरपिसी भनेको रिमोट प्रोसिडर कल हो। जस्तो तपाईँले यसमा चाहिँ फङ्सन्सहरू नै दिएर चाहिँ इन्भोक गर्न सक्नुहुन्छ है। अब आरपिसीहरू पनि तपाईँले इम्प्लिमेन्ट गर्नको लागि अब डिफ्रेन्ट टेक्निकहरू छ, टिआरपिसी भन्ने छ, जिआरपिसी भन्ने छ होइन। सो यो पनि अर्को टेक्निक हो। अब यसमा चाहिँ हामीले यसरी रिक्वेस्ट पठाउँथ्यौँ, यसमा चाहिँ हामीले क्वेरी यसरी यसमा देखाउँथ्यौँ भने यसमा चाहिँ फङ्सन दिएर चाहिँ त्यो फङ्सनलाई इन्भोक गराउँछ। यो टेक्निक मात्र हो ल, अब कुन चाहिँ कुन युज गर्ने भन्ने कुराहरू चाहिँ प्रोजेक्ट अनुसार फरक भयो। यो तपाईँहरूले यस्तो गर्न मिल्छ भनेर सम्झिनु है। र अहिले हामीले युज गरिरहेको यो प्रोजेक्टमा चाहिँ ग्राफक्युएल छ। तपाईँले यहाँ चाहिँ ग्राफक्युएलको हेर्नुभयो भने मैले तपाईँले स्किमाहरू भनेको थिएँ नि, सो यहाँ चाहिँ स्किमाहरू यसरी लेखिन्छ क्या हामीले। सो यो फिल्ड हुन्छ, यसमा चाहिँ यो फिल्ड हुन्छ, यो फिल्ड हुन्छ, र मलाई कुन कुन फिल्डको के के चाहिन्छ त्यही अनुसार मैले यसलाई कल गरेर चाहिँ यो चाहिँ काम गर्छु है त। सो यसरी स्किमाहरू लेखिन्छ ग्राफक्युएलमा चाहिँ। ठिक छ, हेभी त भएको छैन तपाईँहरूलाई? ओके, ल ठिक छ है त। अब यो पनि छ भनेर बुझ्नु, फेरि धेरै डिटेलमा जाऊँ, सबैको डेप्थ छ, जस मैले तपाईँलाई ब्रिफिङ मात्र गरिदिएको, यो छ यसरी गर्न सक्नुहुन्छ भनेर है। अब हामीले एउटा कुरा ख्याल गर्नुपर्ने, जहिले पनि यो नेटवर्कमा एचटिटिपी रिक्वेस्ट भनेको हाम्रो चाहिँ एचटिटिपी रिक्वेस्ट गरेर हुन्छ नि त, एपिआई कल ब्याकएन्डलाई रिक्वेस्ट पठाएर हुन्छ नि फ्रन्ट एन्डबाट। सो कल गर्ने बेलामा चाहिँ यो चाहिँ स्टेटलेस प्रोटोकल भयो भने चाहिँ यसको स्टेटै हुन्न कि। मैले चाहिँ एउटा एपिआई कल गरेँ अरे, बुकमा चाहिँ गेट रिक्वेस्ट पठाएँ अरे, फ्रन्ट एन्डले पाएँ अरे, अनि त्यसपछि कनेक्सन बन्द भइहाल्छ कि। मैले फ्रन्ट एन्डबाट रिक्वेस्ट गरेँ, ब्याक एन्डले चाहिँ यो राउटमा चाहिँ छ भने डेटाबेसबाट फेच गरेर क्यासबाट निकालेर दिन्छ, अनि यो कनेक्सन रोकियो कि। यो चाहिँ स्टेटलेस हुन्छ कि, लाइक तपाईँको एकचोटि कनेक्सन भएपछि सकियो कि, त्यो एन्ड भयो कि, फेरि नयाँ कनेक्सन बनाउनुहुन्छ, फेरि रिक्वेस्ट पठाउनुहुन्छ, काम गर्नुहुन्छ होइन। तर सकेट भनेको के हो भन्दाखेरि त्यो एचटिटिपी माथि अलिकति अपग्रेड बनाएर गरेको अर्को प्रोटोकल हो ल। यो एचटिटिपी माथि नै थपेर बनाएको अर्को प्रोटोकल हो है सकेट भन्ने चाहिँ, वेब सकेट भन्ने चाहिँ। यसले के गर्छ भन्दाखेरि तपाईँको कनेक्सन टुट्न दिन्न कि, तपाईँको चाहिँ यो कनेक्सन चाहिँ जबसम्म आफूले क्लोज गर्नु न म्यानुअली तबसम्म तपाईँको कनेक्सन ओपन भइरहेको छ कि। जस्तै यहाँनिर मैले के रिक्वेस्ट गरेँ क्लाइन्टबाट सर्भरलाई, सर्भरले फेरि दिन्छ, फेरि मैले क्लाइन्टले सर्भरलाई भन्न सक्छु। सो यसरी चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि मेरो कनेक्सन नरोकिकन रियल टाइममा इन्स्ट्यान्टेनियसली केही हुने बित्तिकै रिक्वेस्ट पठाउने, रिक्वेस्ट एक्सेप्ट गर्ने, रिसिभ गर्ने त्यो सकेटबाट गर्न सक्छु कि है। सकेट भनेको एउटा प्रोटोकल हो जुनबाट यस्तो चाहिँ रियल टाइम बाइडिरेक्सनल कम्युनिकेसनहरू चाहिँ तपाईँले गर्न मिल्छ कि कनेक्सन इन्टरप्ट नगरिकन। सो अब तपाईँले धेरै जस्तो अब नोटिफिकेसन्सहरूमा देख्नुहुन्छ भने जस्तै लाइक हुने बित्तिकै तपाईँको ठ्याक्कै नोटिफिकेसन आउँछ नि, सो त्यहाँ चाहिँ सकेट ओपन भइरहेको हुन्छ कि एउटा, सो सकेटबाट नै त्यो आइरहेको हुन्छ कि तपाईँको नोटिफिकेसन्सहरू। अथवा च्याट एप्लिकेसन गर्दाखेरि तपाईँले च्याट गर्नुभएको छ भने यहाँ अहिले पनि यो चाहिँ आइरहेछ नि, यो देखिरहनु भएको छ नि, हामी लाइभ कल गरिरहेछौँ, यो चाहिँ वेब आरटिसीबाट आइरहेछ होइन। सो यस्तो यस्तो डिफ्रेन्ट इम्प्लिमेन्टेसनहरू चाहिँ पाउनुहुन्छ है तपाईँले सकेट युज गरेर। सो त्यही छ। अब हामीले यो प्रोजेक्टको कुरा गर्ने भने यहाँ पनि हामीले चाहिँ नोटिफिकेसन्सहरू चाहिँ सकेट युज गरेर गरिरहेको छौँ होइन। सो यहाँ चाहिँ सकेटहरू युज गरेको छौँ, web socket. So web socket use गरेर हामीले चाहिँ फ्रन्ट एन्डमा नोटिफिकेसनहरू पठाउने, सो डिफ्रेन्ट युजरलाई नोटिफिकेसन पठाउने चाहिँ यहाँ गरिरहेको छौँ है। सो ग्राफक्युएलमा चाहिँ सब्सक्रिप्सन भन्ने छ। सब्सक्रिप्सन भनेको त्यही रियल टाइम कम्युनिकेसन गर्नको लागि चाहिँ ग्राफक्युएलमा सब्सक्रिप्सन युज गर्न सक्नुहुन्छ है। सो त्यो कुराहरू भयो है। अब ब्याकएन्डमा चाहिने भनेको अब लगभग लगभग यही कुराहरू हो। यति चाहिँ बुझ्नुभयो भने एउटा मजाको तपाईँले चाहिँ जस्तो लेभलको जस्तो स्केलको पनि तपाईँले ब्याकएन्ड बनाउन सक्नुहुन्छ है। अब यही नै हो। अब यसमा कुन लाइब्रेरी युज गर्ने, कुन टेक्नोलोजी युज गर्ने, कसरी प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा हो। सो ब्याकएन्डमा यति बुझ्नुभयो भने तपाईँले लगभग धेरै जस्तो प्रोजेक्टमा चाहिँ यो स्मलदेखि लार्जर प्रोजेक्टसम्म कभर हुन्छ है। ओके, अब टेस्टिङको कुरा गरौँ है। अब टेस्टिङको कुरा गर्ने भने हुन त अब हाम्रो क्युए पनि कुनै प्रोजेक्टमा अथवा कुनै कम्पनीमा अभियसली भइहाल्नुहुन्छ होइन, दुई तिनजना, अब कुनै एउटा प्रोजेक्टमा एकजना दुईजना क्युए भइहाल्नुहुन्छ होइन। अब क्वालिटी एसुरेन्सको लागि अब हामीले डेभलपरले पनि एउटा एक लेभलमा चाहिँ टेस्टिङ गर्न सक्छौँ कि युनिट टेस्टिङ भन्ने चाहिँ हामीले कमनली गर्न सक्छौँ होइन। त्यो भनेको चाहिँ तपाईँको चाहिँ कुनै फङ्सनले राम्रोसँग काम गरेको छ कि छैन। मैले कुनै एउटा फङ्सन बनाएर डाउनलोड इमेज भन्ने, त्यो फङ्सनले चाहिँ एपिआई कल गर्दाखेरि राम्रोसँग काम गर्छ कि गर्दैन, त्यो भित्र फङ्सनभित्र लेखेको लजिकले काम गर्छ गर्दैन। सो सानो सानो कुनै प्रोजेक्टलाई, पुरै प्रोजेक्टलाई टेस्ट गर्नुको सट्टामा मैले सानो एउटा फङ्सनलाई टेस्ट गरेँ, एउटा पिस अफ एउटा युनिटलाई टेस्ट गर्यो भने त्यसलाई युनिट टेस्टिङ भनिन्छ है। सो यो चाहिँ म्यान्डेटरी त छैन, तपाईँले अब प्रोजेक्टमा कसरी गर्नुहुन्छ भन्ने कुरा हो। किनकि क्युएले पनि अब आफ्नै तरिका म्यानुअल तरिकाले टेस्टिङ गर्नुहुन्छ भने म्यानुअल तरिकाले टेस्टिङ भनेको चाहिँ अब यो फिल्ड छ भने यसमा क्लिक गरेर टेस्ट गर्ने, यसमा क्लिक गरेर टेस्ट गर्ने, यसमा अरू अरू भ्याल्युहरू दिएर टेस्ट गर्ने होइन। सो त्यो चाहिँ म्यानुअल टेस्टिङ भयो कि तपाईँले डिफ्रेन्ट फिल्डहरूमा फर्महरूमा चाहिँ राख्दै भ्याल्यु राख्दै अब यसमा क्लिक गर्दाखेरि के हुन्छ होइन, सो यसमा कुनै फाइलहरू अपलोड गर्दाखेरि के हुन्छ, सो त्यो गर्ने चाहिँ म्यानुअल टेस्टिङ भयो होइन। एक घन्टा चाहिँ फिजिकल्ली म्यानुअली गर्ने टेस्टिङहरू भयो। अब धेरै जस्तो चाहिँ हामीले चाहिँ युनिट टेस्टिङहरू गरेर आउँछौँ एज अ वेब डेभलपर, अथवा यो चाहिँ मोबाइल एपमा पनि हुन्छ है unit testing, web application मात्र होइन। सो यो चाहिँ अब तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले एक दुईवटा कुनै लाइब्रेरीहरू चाहिँ क्याच गर्न सक्नुहुन्छ। जस्तै युनिट टेस्टिङको लागि युनिट टेस्टिङ जाभास्क्रिप्ट भनेर हेर्नुभयो भने यहाँ चाहिँ कुनै एउटा ब्लग आर्टिकल छ, कुनै एउटा लाइब्रेरी पाउनुहुन्छ होइन। यहाँ चाहिँ जेस्ट भन्ने लाइब्रेरी युज गरेको छ होइन, योबाट चाहिँ तपाईँले युनिट टेस्टिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ इक्जाम्पल दिएको छ होइन। सो ओके, एउटा इक्जाम्पल हेरौँ है त, यहाँ टेस्टिङ गरेको। यहाँ चाहिँ टेस्ट लेख्यो, टेस्ट लेखेर अब यहाँ चाहिँ टेस्टको नाम दिएको हो। टेस्ट के लागि गर्ने भन्दाखेरि यो फङ्सनलाई टेस्ट गर्ने, यो फङ्सनमा यो प्यारामिटर दिएछ होइन, यो फङ्सनलाई टेस्ट गरेर यसको भ्याल्यु चाहिँ यही आउनुपर्छ है भनेर चाहिँ यसले यहाँ चेक गर्छ कि एक्सपेक्ट गरिरहेको छ कि एक्सपेक्टभित्र चाहिँ केलाई अपरेसन गर्ने हो त्यही दिनुहुन्छ र यसको आउटपुट चाहिँ यो आउनुपर्छ है भनेर चाहिँ यहाँ हुन्छ। यदि यो मिल्यो भने तपाईँको टेस्ट केस पास भयो, मिल्यो भने टेस्ट केस फेल भयो। सो यो चाहिँ एउटा फङ्सनलाई मैले टेस्ट गरिरहेको छु कि यसरी, यो चाहिँ जेस्ट, सो यसलाई चाहिँ हामीले चाहिँ युनिट टेस्टिङ भनिन्छ है। सो यसरी नै अब हामीले लेख्ने हो कि यही टेस्टलाई। सो नाम लेख्नुहुन्छ, यहाँ चाहिँ कुनलाई टेस्ट गर्ने हो त्यसको प्यारामिटर लेख्छ भने प्यारामिटर दिँदा भयो, फङ्सन क्लास होइन, अनि त्यसको भ्याल्यु चाहिँ यो आउनुपर्छ भनेर चेक गर्नुहुन्छ। यदि यही ठ्याक्कै यही आयो भने टेस्ट केस पास भयो, भएन भने फेल भयो है त। सो तपाईँहरूले चाहिँ युनिट टेस्टिङसम्म हेर्दा हुन्छ होइन, जेस्ट भन्ने छ, भिटेस्ट भन्ने छ, मोका भन्ने छ जाभास्क्रिप्टको लागि। सो त्यो युज गरेर चाहिँ तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। ओके, ठिक छ यसम्म? हेभी त भएको छैन, ठिक छ, बुझिरहनु भएको छ? ल ओके, म सर अब यो कुराहरू बिस्तारै ऱ्यापअप गर्दै जान्छु ल, यहाँ यो करायो उस चाहिँ। अनि त्यसपछि डेभअप्सको कुराहरू आउँछ। अब हामीले प्रोजेक्ट गऱ्यौँ होइन, फ्रन्ट एन्ड नि बनायौँ, ब्याक एन्ड नि बनायौँ, टेस्टिङ पनि अलिअलि हाम्रो युनिट टेस्टिङ गऱ्यौँ, अब क्युएले पनि म्यानुअली राखेर चाहिँ चेक गर्नुहुन्छ होइन। अनि अब यसलाई चाहिँ वेबसाइट बनायौँ होइन, हाम्रो वेबसाइट अथवा वेब एप्लिकेसन बन्यो होइन। अब तपाईँले त हाम्रो आफ्नै लोकल्ली कम्प्युटरमा गर्नुहुन्छ नि त, त्यो त अब सर्भरमा कतै एउटा कम्प्युटरमा राख्नु पऱ्यो नि त। सर्भर भनेको केही पनि होइन, एउटा कम्प्युटर हो जसले चाहिँ रिक्वेस्ट गर्यो भने सर्भ गर्छ नि, हामी सर्भर होइन, सर्भर जेसुकै पनि हुन सक्यो होइन, सर्भ गर्न पऱ्यो कि। मैले तपाईँले केही रिक्वेस्ट गर्दा, तपाईँले केही फोटो माग्दाखेरि मैले दिएँ भने म सर्भर भएँ होइन, तर ठ्याक्कै त्यही त सर्भर कन्सेप्ट त त्यही हुन आउन्न, बट सर्भर भनेको एनिथिङ that can serve कि है। तर मैले मेरो ल्यापटपलाई सर्भर बनाएँ भने अब हजारौँ युजर पड्किन सक्छ नि त, किनकि हजारौँ रिक्वेस्ट मेरो ऱ्याम नपुग्ला, मेरो 8 जिबी ऱ्याम होला, 16 जिबी ऱ्याम होला, सिपियुको पनि लिमिटेसन होला होइन। त्यही भएर सर्भरमा धेरै जस्तो तपाईँको ऱ्याम धेरै राखेको हुन्छ, सिपियु धेरै राखेको हुन्छ, त्यसलाई चाहिँ चिसो इन्भाइरोमेन्टमा राखेको हुन्छ ताकि त्यो कुल होस् होइन। अनि त्यही अनुसारको त्यसको तारहरू पनि त्यही अनुसार अप्टिकल फाइबर राख्ने कि कुन तारले फास्ट कम्युनिकेसन गराउँछ होइन, अनि फाइबर राख्ने कि त्यसलाई लार्जर स्केलमा मात्र गर्ने कि त्यसलाई, ताकि त्यो मल्टिपल धेरै युजरले एकैचोटि गर्दाखेरि त्यो मजाले प्रोसेस गरेर सर्भर चाहिँ हामीले धेरै जस्तो त्यस्तै बनाएको हुन्छ होइन। अब हुन त सर्भर जेलाई पनि बनाउन सकिन्छ, रिक्वेस्ट गर्दा रेस्पोन्स दिने, सर्भ गर्ने, सर्भर भइहाल्यो। सो अब सर्भर लानको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि म्यानुअली त्यसलाई कोड राख्नुको सट्टामा त्यसलाई चाहिँ हामीले डेभअप्स इन्जिनियरहरू युज गर्छौँ। डेभअप्स इन्जिनियर छुट्टै जब रोल पनि हुन्छ, अथवा तपाईँले पनि म्यानुअली आफैले पनि गर्न सक्नुभयो होइन। सो यसमा के गरिन्छ भन्दाखेरि एउटा चाहिँ स्क्रिप्ट बनाइन्छ कि। सो डेभअप्सको रोल थुप्रो डेभअप्सको काम भनेको तपाईँको डेभलपमेन्ट र डेभलपमेन्ट चिजलाई चाहिँ हाम्रो सर्भरमा पुऱ्याउने एउटा अपरेसन क्यारी आउट गर्ने, स्मुथली अपरेसन क्यारी आउट गर्ने मान्छे भनेको चाहिँ डेभअप्स इन्जिनियर हो कि। जस्तै वेब डेभलपर भने जस्तै अर्को डेभअप्स इन्जिनियर भनिन्छ होइन। सो उसले चाहिँ तपाईँले लेखेको कोडलाई चाहिँ प्याकेजिङ गरेर अथवा कसरी राखेर चाहिँ त्यसलाई चाहिँ सर्भरमा पुऱ्याउने काम चाहिँ डेभअप्स इन्जिनियरको कुरा हो। सो डेभअप्सको छुट्टै रोल हुन्छ, उसले चाहिँ क्लाउड पनि जान्न परेको हुन्छ, लिनक्सको पनि थाहा हुन पर्छ, कुराहरू थाहा हुनुपर्छ कि होइन। र जस्तै अब हामीले यहाँ चाहिँ प्रोजेक्टमा के गरिरहेको छौँ भन्दाखेरि यहाँ चाहिँ सिआइसिडी बनाएको छौँ कि, हेर्नु त यहाँ यो स्क्रिप्टहरू लेखेको छौँ कि। सो यो स्क्रिप्ट भनेको चाहिँ के भन्दाखेरि अब हामीले यो लेखेको कोडहरूलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि डकर भन्ने एउटा कन्टेनरमा ऱ्याप गरेको छ। अनि त्यो डकर इमेज बनाएर यसलाई चाहिँ के गरेको छ भन्दाखेरि एडब्लुएस क्लाउडमा चाहिँ पुस गरेको छ कि। जब मैले यो चाहिँ स्क्रिप्ट लेखेको छु गिटहब एक्सन्सको लागि भनेर बनाइएको स्क्रिप्ट हो होइन। सो यहाँ चाहिँ मैले यो कोड लेख्छु होइन, अथवा सिम्पलमा चाहिँ यो हेर्न सक्नुभयो। जब मैले डेभलप ब्रान्चमा यो कोड चाहिँ पुस गर्छु, यो अटोमेटिकली लिसन गरेर बसेको हुन्छ कि। अन्त त्यो गर्ने बित्तिकै यो काम गर है भनेर मैले यहाँ चाहिँ इन्स्ट्रक्सन लेखेको हुन्छ र उसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रोजेक्टलाई सेटअप गर्ने, इन्स्टल गर्ने सबै काम गर्छ र यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि मेरो सर्भरमा लगेर पुस गरिदिन्छ कि। सो अब ताकि मैले जे जे काम गरेर मेरो यो डेभलप भन्ने ब्रान्चमा पुस गर्छु नि मेरो सर्भरमा अपडेट होस् कि, मैले म्यानुअली कोड चेन्ज गर्ने बित्तिकै फेरि उता लगेर चेक गर्दै टेस्ट गर्दै बिल्ड गर्दै गर्नु नपरोस् कि। सो यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि यो यस्तो स्क्रिप्टहरू बनाउँछौँ कि, यसलाई वर्कफ्लो फाइलहरू भनिन्छ है। सो यसले चाहिँ आफै हामीले पुस गर्ने बित्तिकै आफै हाम्रो सिस्टमलाई चाहिँ अपडेट गरिदियोस्। सो यसरी नै हुन्छ, हामीले म्यानुअली चाहिँ कमै एकदमै कम गर्छौँ है। अब सी प्यानलहरूमा पनि तपाईँले युज गर्दै हुनुहुन्छ भने त्यो पनि अटोमेट गर्न मिल्छ, यसरी यामल फाइलहरू बनाएर चाहिँ गर्छौँ है। सो त्यही कुराहरू छ। अब यसमा पनि थुप्रै तरिका, अब तपाईँले गिटहब एक्सन युज गर्न सक्नुभयो भने यसमा पनि गर्ने तरिका छ कि सिआइसिडी भनिन्छ होइन, कन्टिन्युस इन्टिग्रेसन र कन्टिन्युस डेप्लोइमेन्ट भनिन्छ। सो तपाईँले काम गर्नुभएको चिज चाहिँ पुस गर्दाखेरि, केही चेन्ज गर्दाखेरि कन्टिन्युसली बिल्ड भएर इन्टिग्रेट भएर उता डेप्लोय होस् भन्ने चाहिँ एउटा कन्सेप्ट हो होइन, सिआइसिडी। र त्यो कन्सेप्टलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीले यस्तो यस्तो सेटिङहरू लेख्छौँ प्रोजेक्टमा, अनि त्यही लेखेर चाहिँ कन्फिगर गऱ्यौँ भने यो आफै चाहिँ क्लाउडमा सेटअप हुन्छ है त। सिन्ट्याक्सहरू यसको लागि छुट्टै सिक्नुपर्छ, छुट्टै जान्नुपर्छ होइन। अहिले यो सर चाहिँ हुन्छ भनेर चाहिँ बुझिराख्नु है। र यसरी चाहिँ यो हुन्छ होइन। सबै चिजहरू के, सबै यो बिल्ड हुने चिजहरूदेखि लिएर टेस्ट हुने, टेस्टिङको कुराहरू पनि यो आफै चाहिँ भएर चाहिँ गरिएको हुन्छ है। अब त्योपछि हामीले सिस्टम डिजाइनको कन्सेप्ट जान्दा पनि राम्रो होइन, किनकि यो सबै जान्नुपर्छ भन्ने छैन, तर ओभर the years तपाईँले काम गर्दै जाँदाखेरि यो र यो कुराहरू नै तपाईँहरूलाई चाहिँ अझ बेटर एउटा सिस्टम इन्जिनियर अथवा बेटर वेब डेभलपर बनाउने चिजहरू यही कुराले हो कि है। नत्र तपाईँले फ्रन्ट एन्ड मात्र गरेर पनि वेब डेभलपर बन्न सक्नुभयो होइन, ब्याक एन्ड मात्र गरेर पनि गर्न सक्नुभयो होइन। मलाई फ्रन्ट एन्ड, ब्याक एन्ड र डेभअप्समा आउँछ भने तिनटै गरेर पनि गर्न सक्नुभयो होइन। तर यो कुराहरू टेक्नोलोजी हो कि, यो चाहिँ तपाईँले योमा सिक्नु भएन, अरू अरू सिस्टम पनि तपाईँले डिजाइन गरेर त्यही अनुसार सिस्टम बनाउन सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ, सिस्टममा अझ टेक्नोलोजी अझ राम्रोसँग अन्डरस्ट्यान्ड, ती कुराहरू हो। अनि त्यही छ सिस्टम डिजाइन कुराहरू आउँछ। यो चाहिँ अलिकति एडभान्स लेभलमा पुग्दै गएपछि अब तपाईँले कुनै सिस्टम बनाउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ कसरी आर्किटेक्ट गर्ने, त्यसको क्लाउडमा कसरी सेटअप गरेर राख्ने होइन, अब त्यसलाई चाहिँ माइक्रो सर्भिसमा लाने हो कि मोनोलिथिकमा काम गर्ने हो कि होइन, त्यो रिक्वेस्टहरूलाई चाहिँ मल्टिपल आएको छ भने त्यसलाई लोड ब्यालेन्सर राखेर एउटा रिक्वेस्ट यता डिभाइड गर्ने हो कि यता डिभाइड गर्ने हो कि होइन, कुन कुन सर्भरमा रिडाइरेक्ट गर्ने हो होइन। सो त्यो कुराहरू सबै यो चाहिँ सिस्टम डिजाइनमा आउँछ। यो चाहिँ अलिक पछि भयो। तपाईँले फ्रन्ट एन्ड पनि अथवा ब्याक एन्ड गर्न सक्नुभयो, डेभलप पनि गर्न सक्नुभयो भने यो कुरा सिक्न सक्नुहुन्छ है। नत्र भए सिस्टम डिजाइनर अथवा सिस्टम आर्किटेक्ट अथवा सिस्टम सोल्युसन आर्किटेक्ट भन्ने छुट्टै जब डिस्क्रिप्सन पनि हुन्छ ल, यही मात्र गर्ने पनि जब हुन्छ है। तर ओभरअल वेबमा यो चाहिँ सबै कुराहरूमा चाहिँ यो आउँछ है। वेबमा अथवा मोबाइल एपमा पनि तपाईँले सिस्टम डिजाइन गर्न सक्नुभयो होइन, यो कुराहरू भयो। र अन्तिममा चाहिँ बुझ्न पर्ने भनेको सेक्युरिटी कुरा हो। सेक्युरिटी एकदमै इम्पोर्टेन्ट कुरा छ होइन। तपाईँले चाहिँ चाहे त मोबाइल बनाउनुहोस्, डेस्कटप एप्लिकेसन बनाउनुहोस् अथवा जुनसुकै सिस्टम बनाउनुहोस् होइन, अथवा हार्डवेयर कुनै आइओटीको कुनै युज गरेर केही प्रोजेक्ट्सहरू गर्नु होइन, सबैमा सेक्युरिटी एकदमै इम्पोर्टेन्ट छ। सेक्युरिटी कतै पनि छुटाउनु भएन ल तपाईँले। अब कुनै कुनै फ्रेमवर्कहरूमा हेर्नुहुन्छ भने जस्तै चाहिँ ज्याङ्गोमा हेर्नुहुन्छ भने सिएसआरएफ प्रोटेक्सनको लागि उनीहरूले चाहिँ पहिले दिएको हुन्छ कि, अनि जस्तै ओआरएमहरूमा चाहिँ एसक्युएल इन्जेक्सनको लागि उनीहरूले पहिले प्रिभेन्ट गरिदिरहेको हुन्छ होइन। सो यो सेक्युरिटीहरू कुनै कुनै फ्रेमवर्कहरूमा नत्र तपाईँले यो कुराहरू चाहिँ ख्याल पनि गर्न पऱ्यो ल, कुन सेक्युरिटी इस्युहरू आउन सक्छ मेरो सिस्टममा, मेरो वेब एप्लिकेसनमा, यो कुराहरू पनि एकदमै ख्याल गर्न पऱ्यो। ओके, सो यही छ वेबको जेनरल कुराहरू, कन्सेप्टहरू होइन। सो धेरै कुराहरू अझै आउँछ है, तर यति जान्नुभयो भने यो एकदमै राम्रो कुरा हो, राम्रो चिज हो। यसमा अझ थुप्रै ओभर the years थपिँदै जान्छ पनि होइन। तर not necessary सबैमा काम गर्नुपर्छ भनेर एउटामा पनि पाउनुहुन्छ होइन। क्युए मात्र गर्छु भने पाउनुभयो, सेक्युरिटीकै मात्र पेन टेस्टिङ गर्छु भनेर पाउनुभयो होइन, सिस्टम डिजाइनर मात्र बन्छु भनेर पाउनुभयो, डेभअप्स इन्जिनियर बन्छु भनेर पाउनुभयो। तर वेबमा चाहिँ यो यो छ है म्याप, यो यो चिजहरू चाहिँ हुन्छ है भन्ने चाहिँ मैले तपाईँहरूलाई आज चाहिँ ब्रिफिङ्सहरू दिएँ है। र त्यही छ, अब यो प्रोजेक्टमा मैले तपाईँहरूलाई देखाउन खोजेको त्यही छ, अरू खासै चिज छैन। र यो चाहिँ कम्पनी अनुसार हुन्छ होइन, तपाईँले प्रोजेक्टमा चाहिँ टिमसँग कसरी कम्युनिकेट गर्ने, अब स्ल्याकमा कम्युनिकेट गर्ने हो कि डिस्कर्डमा कम्युनिकेट गर्ने हो कि, सो त्यो कुराहरू चाहिँ छ। कम्युनिकेसनको लागि जिराहरू युज गरेर प्रोजेक्टहरूलाई म्यानेज गर्ने हो कि ट्रेलो युज गर्ने हो कि होइन, सो त्यो चिजहरू पनि आउँछ। सो क्लाउडहरूमा चाहिँ अब एडब्लुएस चाहिँ एकदमै धेरै युज भइरहेको छ अरू कम्पेरिटिभली है नेपालको कन्टेक्समा। र कति धेरै अर्गनाइजेसन पनि छ कि उनीहरूले एडब्लुएसको क्लाउडमा फ्रीमा स्टार्टअपहरूलाई चाहिँ फ्रीमा ग्रान्ट दिन्छ, डलर 4000 फ्रीमा दिन्छ होइन। सो त्यो पनि छ, तपाईँले त्यो गर्नु भने फ्रीमा होस्ट गर्न सक्नुभयो, अथवा क्लाउडहरूमा डिजिटलोसनहरू अरू अरू पनि छ होइन। त्यही छ है त। ल ओभरअल मैले तपाईँहरूलाई वेबको एउटा जेनरल के के हुन्छ सबैको ओभरअल एउटा जिस्ट दिएँ, र तपाईँहरूलाई अब के केमा जान छ, के के सिक्न छ, अब त्यही अनुसार जान सक्नुभयो। But one technology at a time है, एउटा टुल युज गर्ने, एउटा मजाले सिक्नु, त्यो सबैमा अरूमा र सबै सिक्नुपर्छ भन्ने पनि छैन, ओभर the time सिक्दै जाने कुराहरू हो र यसरी नै हेर्दै जानु अनि अवश्य पनि गर्न सक्नुहुन्छ है त। हस् ल, मेरो साइडबाट यति नै। तपाईँको केही क्वेसन्सहरू छ भने you can ask है त।